नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
संघीय संरचनाका शिक्षा सम्बन्धी कानुनहरू भनेको छ। अब यसमा केही 8-10 वटा क्वेसनहरू बनाएर पढ्नुभयो भने हुन्छ साथी। यसमा त्यति धेरै हामी अब्जेक्टिभमा चाहिँ पुरा ए टु जेड पढ्न चाहिँ यसमा जरुरत हुँदैन। त्यो हिसाबले चाहिँ यसलाई हेर्नु होला हैन। अनि त्यो हिसाबले चाहिँ हेरौँ, यसमा संघीय संरचनाका शिक्षा सम्बन्धी कानुनहरू भनेको हुनाले यो भित्र हाम्रो शिक्षा ऐन नियमका कुराहरू पर्छन्। मूलतः शिक्षा ऐन नियमावलीको कुराहरू पर्छ, शिक्षा ऐन अब अनि शिक्षा नियमावली। अब यो शिक्षक सेवा आयोगतिर खासै पढिराख्नु पर्दैन, प्रशासनसँग रिलेटेड कुराहरू भएको हुनाले तपाईँले शिक्षा ऐन, शिक्षा नियमावली र अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनको कुरालाई थोरै ख्याल गर्नुभयो भने पुग्छ। यसमा अझ विशेषतः शिक्षा ऐन र शिक्षा नियमावलीको कुरा चाहिँ हामीले हेर्न चाहिँ जरुरत छ। शिक्षा ऐन र शिक्षा नियमावलीको कुरा चाहिँ हेर्दाखेरि हेर्न चाहिँ जरुरत छ। अब यसमा थोरै यसका प्रश्नहरू के के हुन् भन्यो भने शिक्षा ऐन 2028 जारी गर्नका प्रमुख उद्देश्यहरू उल्लेख गर्दै शिक्षा ऐन 2028 को सातौँ संशोधनका प्रमुख विशेषताहरू लेख्नुहोस्। जारी गर्नुका उद्देश्यहरू भन्दा पनि तपाईँ हामीलाई खास यसमा सोध्ने क्वेसन भनेको शिक्षा ऐन 2028 को सातौँ संशोधनका विशेषताहरू, एउटा सातौँ संशोधनका विशेषताहरू हामीलाई धेरै सोधिन्छ। अर्को शिक्षा ऐन 2028 को आठौँ संशोधनका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। शिक्षा ऐन 2028 को आठौँ संशोधनका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। अर्को शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकारहरू उल्लेख गर्दै ती काम कर्तव्य अधिकारको कानुनी स्थितिको समीक्षा गर्नुहोस् अथवा चाहिँ शिक्षक सेवा आयोगले आफ्नो भूमिका कतिको प्रभावकारी रूपले कार्यान्वयन गर्न सकेको छ त्यो समीक्षा गर्नुहोस् भन्न सक्छ। जिल्ला शिक्षा समितिको गठन प्रक्रिया उल्लेख गर्दै जिल्ला शिक्षा समितिका काम कर्तव्य अधिकारहरू के के हुन्। अब जिल्ला शिक्षा समितिका काम कर्तव्य, मेजर काम कर्तव्यहरू कम 8-10 वटा काम कर्तव्य अधिकारहरू सम्झाउनु पर्यो। हामी सबै चाहिँ भोग्नु परेन साथी हो, 8-10 वटा कुराहरू चाहिँ हामी जान्न जरुरत छ। अर्को सामुदायिक विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया उल्लेख गर्दै अहिले गठन प्रक्रिया जान्न पर्यो। विद्यालय व्यवस्थापन समितिले आफ्नो भूमिका कतिको प्रभावकारी रूपमा सम्पादन गरेको पाउनुभएको छ विश्लेषण गर्नुहोस्। त्यो विद्यालय व्यवस्थापन समितिले आफूलाई प्राप्त जुन अधिकारहरू हुन्, काम कर्तव्य अधिकारहरू हुन्, ती कतिको प्रभावकारी रूपमा सम्पादन गरेको पाउनुभएको छ विश्लेषण गर्नुहोस् भनेको छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिका मुख्य कार्यहरू उल्लेख गर्नुहोस्, मुख्य कार्यहरू उल्लेख गर्नु पर्यो। सामुदायिक विद्यालय व्यवस्थापन समितिका मुख्य कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिका मुख्य कार्यहरू उल्लेख गर्नु पर्यो। अनि विद्यालय व्यवस्थापन समितिको भूमिका प्रभावकारी हुन नसक्नका प्रमुख कारणहरूको चर्चा गर्दै विद्यालय व्यवस्थापन समितिको भूमिका प्रभावकारी हुन नसक्नका प्रमुख कारणहरूको चर्चा गर्दै विद्यालय व्यवस्थापन समितिको भूमिकालाई प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्नुहोस्। विद्यालय व्यवस्थापन समितिको भूमिका प्रभावकारी हुन नसक्नका प्रमुख कारणहरूको चर्चा गर्दै विद्यालय व्यवस्थापन समितिको भूमिकालाई प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्नुहोस्। शिक्षा ऐन 2028 मा कस्तो अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सक्ने व्यवस्था छ उल्लेख गर्नुहोस्। शिक्षा ऐनमा उल्लेखित सजाय सम्बन्धी प्रावधान कतिको कार्यान्वयन भएको पाउनुभएको छ चर्चा गर्नुहोस्। यो सोधेको त छैन, तर हामीलाई कोही सोध्ने क्वेसनको एरिया मात्रै हो यो। व्यवस्थापन समितिको सोधेको छ। गाउँ शिक्षा समितिको गठन प्रक्रिया उल्लेख गर्दै गाउँ शिक्षा समितिले शैक्षिक गुणस्तर अभिवृद्धिमा खेल्न सक्ने भूमिकाको चर्चा गर्नुहोस्। गुणस्तर अभिवृद्धिमा गाउँ शिक्षा समितिले के भूमिका निर्वाह गर्न सक्छ? राष्ट्रिय परीक्षा बोर्डको गठन प्रक्रिया र काम उल्लेख गर्नुहोस्। खास गरी अब गठन प्रक्रियाकै कुरा हो यसमा सोधिहाल्यो, यो त त्यो धेरै सोध्दैन यसमा। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम गर्ने अधिकार उल्लेख गर्नुहोस्। सामाजिक परीक्षण समितिको गठन प्रक्रिया उल्लेख गर्दै यस कार्यमा विद्यालय निरीक्षकको भूमिका उल्लेख गर्नुहोस्। सोसल अडिटको कुरामा विद्यालय निरीक्षकले अथवा सुपरभिजरले के भूमिका निर्वाह गर्न सक्छ? यस्तै यस्तै कुराहरू हामीले क्वेसनको रूपमा हेर्न सक्छौँ। अब थोरै हेरौँ शिक्षा ऐन 2028। शिक्षा ऐन 2028 का प्रमुख उद्देश्यहरू के के हुन्? प्रमुख उद्देश्यहरू भन्यो भने अब यसमा जारी गरिएको, तपाईँले थोरै त्यसरी चाहिँ लेख्नु पर्यो है। शिक्षा पद्धतिको योजना अनुरूप शिक्षाको आवश्यक व्यवस्था गर्न जारी गरिएको शिक्षा ऐन 2028 को प्रस्तावनामा उल्लेखित भए अनुसार यस ऐनका उद्देश्यहरू निम्नअनुसार छन् भनेर लेख्नु पर्यो। शिक्षा ऐन 2028 जारी गर्नका उद्देश्यहरू उल्लेख गर्दै भन्यो भने राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप शिक्षाको आवश्यक व्यवस्था गर्न जारी गरिएको शिक्षा ऐन 2028 को प्रस्तावना उल्लेखित भए अनुसार यस ऐनका उद्देश्यहरू निम्नअनुसार छन्। यस ऐनका उद्देश्यहरू निम्नअनुसार छन् भनेर जान्नु पर्यो। एउटा राष्ट्रिय विकासका लागि चाहिने जनशक्ति तयार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्ने, मुलुकमा स्थापना भएका र हुने विद्यालयको व्यवस्थापन सुधार गर्ने अनि गुणस्तरयुक्त शिक्षाको विकास गर्ने भनेको छ। गुणस्तरयुक्त शिक्षाको विकास गर्ने भनेको छ। भनेपछि के के रहेछ उद्देश्य? एउटा राष्ट्रिय विकासका लागि चाहिने जनशक्ति तयार गर्ने कुराहरू छ। अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्ने कुरा गरेको छ। अर्को मुलुकमा स्थापना भएका र हुने विद्यालयको व्यवस्थापन सुधार गर्ने भनेको रहेछ। अर्को गुणस्तरयुक्त शिक्षाको विकास गर्ने, गुणस्तरयुक्त शिक्षाको विकास गर्ने। त्यो हिसाबले चारवटा प्रमुख उद्देश्यहरू राखेको रहेछ भनेर बुझौँ। 2058 यो सातौँ संशोधनका विशेषताहरू के के छन् त? यसले गाउँ शिक्षा समितिको व्यवस्था गरेको छ है। यसलाई अलिकति लामै गरेर लेख्न मन लाग्यो भने गाउँ विकास समितिभित्रका विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न गाउँ शिक्षा समितिको व्यवस्था भनेर लेख्ने। अब विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था। अब शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य अथवा अध्यापन अनुमति पत्रको व्यवस्था। ग्रामीण शिक्षा विकास कोष, ग्रामीण शिक्षा विकास कोषको कुरा गरेको छ यसले। शिशु विकास केन्द्रलाई अनुदान दिने कुरा गरेको छ। शिशु विकास केन्द्रलाई अनुदान दिने कुरा गरेको छ। अनि यसले विद्यालयको वर्गीकरण गरेको छ। सामुदायिक र संस्थागत भनेर यसले विद्यालयलाई वर्गीकरण गरेको छ। विद्यालयलाई सामुदायिक र संस्थागत गरेर दुई प्रकारमा बाँडेको छ। विद्यालय वर्गीकरण सामुदायिक र संस्थागत भनेर। शिक्षक युनियनको कुरा गरेको छ र शिक्षक सरुवालाई ऐनमै व्यवस्थित गर्ने कुरा गरेको छ। यी चाहिँ सातौँ संशोधनमा गरिएका मुख्य व्यवस्था हुन् अथवा सातौँ संशोधनका विशेषताहरू के हुन् भन्यो भने यो हिसाबले लेख्नु पर्यो। शिक्षा 2028 को सातौँ संशोधनका विशेषताहरू के के हुन् भन्यो भने अथवा त्यसले गरेका मुख्य व्यवस्थाहरू के के हुन् भन्यो भने त्यो हिसाबले बुझ्नु पर्यो। परिवर्तन गरेका छ। विद्यालय शिक्षाको संरचनामा परिवर्तन गरेका छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म आधारभूत शिक्षा, कक्षा 9 देखि 12 सम्म चाहिँ माध्यमिक शिक्षा भनेको छ। भनेपछि एउटा विद्यालय शिक्षाको संरचना परिवर्तन ल्याइदियो। विद्यालय शिक्षाको संरचनामा परिवर्तन ल्याइदियो यसले। एउटा मेजर कुरा त्यो गर्यो। नयाँ र व्यवस्थापन गर्न राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको छ। अनि माध्यमिक शिक्षाको प्रकारमा यसले व्यावसायिक माध्यमिक, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा थपेको छ। यसले तीन प्रकारका माध्यमिक शिक्षाको कुरा गरेको छ। बोर्डिङले पाउँछ, संस्थागत विद्यालयको रूपमा, गुठीको रूपमा सञ्चालन गर्न पाउँछ। माध्यमिक शिक्षाको प्रकार चाहिँ तीन प्रकार, एउटा साधारण, संस्कृत र प्राविधिक तथा व्यवसायिक माध्यमिक शिक्षाको कुरा गरेको छ यसले। अब यसले शिक्षाको नीति निर्माण गर्नका लागि, सरकारलाई सुझाव दिनका लागि यसले राष्ट्रिय शिक्षा परिषदको व्यवस्था गरेको छ। अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्थाको कुरा गरेको छ।
त्यस्तै जिल्ला स्तरमा शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्न यसले जिल्ला शिक्षा परिषद रहने भन्छ। शिक्षक सेवा आयोगलाई कर्मचारीको नियुक्ति र बढुवाको सिफारिस समेत गर्ने अधिकार दिएको छ। शिक्षकको मात्रै थियो भने विद्यालय कर्मचारीको नियुक्ति र बढुवाको सिफारिस समेत गर्ने अधिकार दिएको छ यसले। अनि अस्थायी शिक्षकको व्यवस्थापनका लागि आवश्यक व्यवस्था गरेको रहेछ। नगर शिक्षा समितिको समेत व्यवस्था गर्यो। गाउँ शिक्षा समितिको सातौँ संशोधनले, नगर शिक्षा समितिको आठौँ संशोधनले गर्यो। अनि सामुदायिक सिकाइ केन्द्र सञ्चालन सम्बन्धी व्यवस्था थप गरेका छ। सामुदायिक सिकाइ केन्द्र सञ्चालन सम्बन्धी व्यवस्था थप गरेका छ। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिन एक शिक्षक काउन्सिल रहने भन्यो। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिन एक शिक्षक काउन्सिल रहने। साझेदारीमा विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था गरेका छ। विद्यालय व्यवस्थापन समितिको पुनर्संरचना, अब यो पुनर्संरचना त्यति मेजर कुरा नराखौँ यसलाई। अनि विद्यालयलाई यसले सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने भनेको छ। विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने। अनि नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै पनि किसिमको शुल्क लिन नपाउने कुरा गर्यो। सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्रदान गर्न नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्ने यो कुरा गर्यो। शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था गर्यो यसले। अब शिक्षक कर्मचारीले कार्यालय समयमा अन्यत्र काम गरेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा, थायी आवासीय अनुमति पत्र लिएमा, थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दिएमा सेवाबाट हटाइने व्यवस्था, त्यो व्यवस्था पनि गरेका छ। र एउटै विद्यालयमा 5 वर्षभन्दा बढी सेवा अवधि पुरा गरेका थायी शिक्षकलाई सरुवा गर्न सक्ने व्यवस्था गरेका छ यसले, सरुवा गर्न सक्ने व्यवस्था गरेका छ। अनि विद्यालयमा मन्त्रालयले स्वीकृत गरे बमोजिमको सङ्ख्यामा कर्मचारीको दरबन्दी रहने कुरा गर्यो। अनुमति नलिई शैक्षिक परामर्श सेवा, विदेशी शैक्षिक कार्यक्रम वा शिक्षणको सञ्चालन गर्न नहुने कुरा थप भइदियो। र बालबालिकालाई निष्कासन गर्न शारीरिक वा मानसिक दुर्व्यवहार गर्न नहुने कुरा गर्यो यसले। है, म अहिले भन्दैछु, अहिले सरस्वती हेर्नुहोस्। अनि है, अनि दफा 19 क थप गरी ऐनको उद्देश्य कार्यान्वयनका लागि निर्देशिका बनाई लागू गर्न सक्ने व्यवस्था गर्यो। र उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि पनि अध्यापन अनुमति पत्रको व्यवस्था गर्यो। यी चाहिँ आठौँ संशोधनका मुख्य विशेषताहरू। अब तपाईँले यहाँ एक दुईवटा क्वेसन आउनु भएको छ, यो सबै लेख्ने कि के गर्ने सर? एउटा कुरा त्यो छ तपाईँहरूको। अर्को चाहिँ त्यो साझेदारीमा विद्यालय भनेको होइन कि साझेदारीमा शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भनेको दुई वा दुईभन्दा बढी विद्यालय। किन भन्दा हाम्रो ऐनले के भनेको छ भने सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी बीच र दुई वा दुईभन्दा बढी सार्वजनिक शैक्षिक गुठी बीच साझेदारीमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने, साझेदारीमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने भन्ने व्यवस्था गरेका छ। एउटा यो बुझौँ। अब तपाईँले 8-10 वटा जति बुँदा चाहिँ कम्तीमा जान्नुहोस् साथी, 10 वटा जति बुँदा चाहिँ जान्नुहोस्। 10 वटा बुँदा के के लेख्ने, के के लेख्ने त्यो पनि नोट गर्नु होला। 10 वटा बुँदा म भन्छु, ती बुँदा चाहिँ सामान्यतया ती बुँदा चाहिँ नछोड्नु होला, ती मध्येका बुँदा। नम्बर 1, यसले विद्यालय शिक्षाको संरचना परिवर्तन गर्यो। विद्यालय शिक्षाको संरचना परिवर्तन गर्यो यसले। अब संरचनामा के परिवर्तन गर्यो? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म आधारभूत शिक्षा, 9देखि 12लाई माध्यमिक शिक्षा भन्यो। यो एउटा मेजर कुरा हो। अर्को यसले माध्यमिक शिक्षाको प्रकारमा प्राविधिक तथा व्यावसायिक शिक्षा थप गर्यो, त्यो पनि नयाँ कुरा हो। माध्यमिक शिक्षाको प्रकारमा यसले प्राविधिक तथा व्यावसायिक शिक्षा चाहिँ थप गर्यो। त्यस्तै माध्यमिक शिक्षाको परीक्षा सञ्चालन व्यवस्थापन गर्न राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गर्यो। राष्ट्रिय परीक्षा बोर्ड, यो पनि महत्त्वपूर्ण कुरा हो।
राष्ट्रिय परीक्षा बोर्डको कुरा गरेको छ। अर्को कुरा, शिक्षाको नीति निर्माण गर्नका लागि सरकारलाई सुझाव दिन राष्ट्रिय शिक्षा परिषदको व्यवस्था गर्यो। राष्ट्रिय शिक्षा परिषदको व्यवस्था, त्यस्तै शिक्षक काउन्सिलको व्यवस्था, अध्यापन अनुमति पत्र सम्बन्धमा आयोगलाई सुझाव दिन शिक्षक काउन्सिलको व्यवस्था गर्यो। अनि आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्रदान गर्न नेपाल सरकारले स्रोतको व्यवस्था गर्ने कुरा गर्यो। 5 वर्ष पुरा गरेका शिक्षकलाई, थायी शिक्षकलाई चाहिँ सरुवा गर्न सक्ने व्यवस्था गर्यो यसले। अनि शिक्षक कर्मचारीले कार्य समयमा अन्यत्र काम गरेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा वा थायी आवासीय अनुमति लिएमा चाहिँ पदबाट हटाउन सक्ने व्यवस्था गर्यो। अनि उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि पनि अध्यापन अनुमति पत्रको व्यवस्था गर्यो। यी कुराहरू हजुरहरूले कम्तीमा पनि यी विषयहरू हेर्नुहोला। के के? एउटा संरचनामा परिवर्तनको कुरा, दोस्रो के अरे माध्यमिक शिक्षामा चाहिँ प्राविधिक व्यवसायिक शिक्षाको प्रकार थप भएको कुरा, अनि राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय शिक्षा परिषद, चारवटा कुरा भए। अनि आधारभूत तहसम्म शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क गर्न नेपाल सरकारले स्रोतको व्यवस्था गर्ने कुरा, अनि 5 वर्ष चाहिँ लगातार एउटै विद्यालयमा थायी सेवा गरेको शिक्षकका लागि सरुवाको व्यवस्था, अनि उच्च माध्यमिक कार्य शिक्षकका लागि पनि अध्यापन अनुमति पत्रको व्यवस्था, अनि विद्यालय समयमा अन्यत्र काम गरेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य भएमा अथवा थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दिएमा सेवाबाट हटाउन सक्ने व्यवस्था। यस्ता कुराहरू चाहिँ अलिक बढी ख्याल गर्नुहोला है। अरू अरू कुराहरू अलिक माइनर कुराहरू हुन्छन्, यी अलिक मेजर कुराहरू हुन्। यी मेजर कुराहरूलाई ख्याल गर्नु। कम्तीमा पनि 10वटा जति बुँदाहरू हजुरहरूले गर्नुभयो भने इजी हुन्छ है। अनि समरीमा के लेख्न मिल्छ भने यसरी के अरे शिक्षा ऐनको आठौँ संशोधनले अब यसले मेजर कुरा त्यो अस्थायी शिक्षकको लामो समयको समस्या पनि समाधान गरेको थियो। विद्यालय शिक्षाको संरचनादेखि विद्यालय शिक्षाको संरचनामा परिवर्तन गर्नेदेखि राष्ट्रिय परीक्षा बोर्डको गठन, शिक्षकका आचार संहितामा परिवर्तन लगायतका चाहिँ महत्त्वपूर्ण चाहिँ परिवर्तन अथवा विशेषताहरू बोकेको पाइन्छ अथवा बोकेको देखिन्छ भनेर लेख्नु पर्यो। सकिन्छ शिक्षा ऐनको आठौँ संशोधन, सातौँ संशोधन भन्यो भने त्यसरी बुझ्नु पर्यो, त्यसरी हेर्नु पर्यो है। अब यो कुराहरू चाहिँ आठौँ संशोधनको विशेषताभित्र हेर्नु पर्यो। ल ओके। अब जिल्ला शिक्षा समितिको गठन, अब जिल्ला शिक्षा समितिको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भन्यो भने त्यसलाई कसरी लेख्ने भने जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने काम समेतको लागि प्रत्येक जिल्लामा देहाय अनुसारको एक जिल्ला शिक्षा समितिको गठन हुने व्यवस्था शिक्षा ऐनको दफा 11 मा गरिएको छ अथवा दफा 11 ले गरेको छ भनेर लेख्नु पर्यो। जिल्ला शिक्षा समितिको गठन देहाय अनुसार छ भनेर लेख्नुभन्दा, त्यो भनेर लेख्नुभन्दा थोरै भाषा मिठो कसरी लेख्ने भने जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने काम समेतको लागि प्रत्येक जिल्लामा त्यही अनुसारको एक जिल्ला शिक्षा समितिको गठन हुने व्यवस्था शिक्षा ऐनको दफा 11 मा गरिएको छ, दफा 11 मा गरिएको छ भनेर लेख्नु पर्यो। अब जिल्ला समन्वय समितिको प्रमुख त्यो सदस्य हुने, के अरे अध्यक्ष हुने भयो, जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष हुने भयो। यो नौ संशोधनको कुरा खासै हेर्न पर्दैन साथी, नौ संशोधनको हामीलाई विषयगत हिसाबले खासै केही आउँदैन।
नौ संशोधन भनेको अस्थायी शिक्षकलाई अब कि परीक्षा कि गोल्डन ह्यान्डसेक लिने रोज्ने, फेल भयो भने गोल्डन ह्यान्डसेक नपाउने भन्ने थियो। त्यो कुरा अब फेल भयो भने पाउने भन्ने कुरा बनाइदियो एउटा। अर्को 62 पछिका शिक्षकलाई चाहिँ अब 49% थियो भने त्यसलाई 75% मात्रै बनाएको। त्यो हामीलाई विषयगत क्वेसन सोध्नका लागि डोज पुग्ने खालको छैन, त्यसरी बुझ्नु पर्यो। यसरी बुझौँ। जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष भयो। सर जिल्ला शिक्षा समितिको गर्छन्, के गर्छन्? ए अनि होला यो ऐन यो नियमका कुरा कतिपय कुरा काम लागेको छैनन् साथी हो अहिलेको कन्टेक्स्टमा, त्यो एउटा कुरा हो। तर तपाईँ हामीले पढ्ने कुरा हो ए तपाईँ हामीले पढ्ने कुरा यही हो, पढ्ने कुरा यही भएको हुनाले त्यो हिसाबले हेर्नु पर्यो। ए अब त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ हेरौँ। अनि भनेपछि अध्यक्षहरू मध्येबाट एकजना हुनुहुन्छ। अनि जिल्लाभित्रका संस्थागत विद्यालयका अध्यक्षहरू मध्येबाट संस्थागत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट जिल्ला शिक्षा अधिकारीले मनोनित गरेको एकजना सदस्य रहन्छ। अनि अभिभावक वा शिक्षाविद मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको कम्तीमा एकजना दलित र एकजना महिला सहित तीनजना भनेपछि तीनजना सदस्य हुने भए। जिल्ला शिक्षक युनियनको अध्यक्ष सदस्य हुने भयो, जिल्ला शिक्षा अधिकारी सदस्य सचिव रहने भयो। अब 9 सदस्य हुन्छ जिल्ला शिक्षा समिति। पदेन 4 जना हुन्छन्। त्यो भनेको जिल्ला समन्वय समितिको सभापति अध्यक्ष हुन्छ, प्रमुख जिल्ला अधिकारी सदस्य रहन्छ, शिक्षक महासङ्घको जिल्ला अध्यक्ष सदस्य रहन्छ, अनि जिल्ला शिक्षा अधिकारी अथवा त्यसलाई हामी इकाइ प्रमुख भन्छौँ अहिले, इकाइ प्रमुख सदस्य सचिव रहन्छ। त्यो पार्ट भयो। अब मनोनीत 5 जना हुन्छन्। 5 जना मध्ये जिल्ला शिक्षा समितिले गर्ने 4 जना हुन्छन्। त्यो 4 जना पनि विवश अध्यक्ष सामुदायिक विद्यालयका व्यवस्था के अरे सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट एकजना, अनि अभिभावक वा शिक्षाविद मध्येबाट 3 जना हुन्छन्। हुन्छ, केही फरक पर्दैन साथी हो। जिल्ला शिक्षा अधिकारी लेखे नि बिग्रन्न, इकाइ प्रमुख लेख्दा नि बिग्रन्न साथी है। अब शिक्षा नियमावलीमा चाहिँ इकाइ प्रमुख भनेर ऊ आइसकेको छ, तपाईँले इकाइ प्रमुख भनेर लेख्दा नि केही बिग्रन्न यसमा। अनि त्यो हिसाबले हेर्नुहोस्। र अनि जिल्ला शिक्षा अधिकारीले मनोनित गर्ने अथवा इकाइ प्रमुखले मनोनित गर्ने एकजना हुन्छ, त्यो भनेको संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट हुन्छ। यसरी जान पर्यो 9 जना, यसरी 9 जना जान्ने स्ट्रक्चर। यो स्ट्रक्चर पनि घोक्नु होला। जिल्ला 4 जना मनोनित छन्, यसरी पदैन छन्, 5 जना मनोनित छन्। मनोनित मध्येका चारजना को को? सामुदायिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट एक, अभिभावक मध्येबाट 3 जना, अभिभावक वा शिक्षाविद मध्येबाट 3 जना जिल्ला शिक्षा समितिले मनोनित गर्छ। संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट इकाइ प्रमुख अथवा जिल्ला शिक्षा अधिकारीले मनोनित गर्छन्। त्यो हिसाबले 9 वटाको स्ट्रक्चर जान्न पर्यो। जिल्ला शिक्षक महासङ्घ भएको छ अहिले है। पदेन भनेको पदको हैसियतले पाउने पदेन, जस्तो प्रधानमन्त्री भनेपछि पदेन भयो, शिक्षा मन्त्री भनेपछि जोसुकै यस्तो कुर्सी, प्रधानाध्यापक भनेको पदेन सदस्य भयो। तर शिक्षकहरू मध्येबाट भन्यो भने त्यो मनोनित खालको भयो। शिक्षकहरू मध्येबाट चाहिँ उसले मनोनित गरेको अथवा चाहिँ व्यवस्थापन समितिको अध्यक्षहरू मध्येबाट मनोनित गरेको त्यो मनोनित हुन्छ। पदेन भनेको पदको हैसियतले पाउने जुन पोस्ट हो, के अरे जुन त्यो सहभागिता हो, त्यसलाई हामी पदेन सदस्य भन्छौँ। तर पदावधि पनि के हुन्छ? मनोनित सदस्यहरूको मात्रै पदावधि हुन्छ। जिल्ला शिक्षक युनियनको अध्यक्ष जो हुन्छ त्यही मान्छे आउने हो, उसको पदावधि हुँदैन। युनियनमा पदावधि होला अलग कुरा हो। जिल्ला शिक्षक तर जिल्ला शिक्षा समितिमा शिक्षक युनियनको अध्यक्ष जो छ त्यही आउने हो। अहिले चाहिँ महासङ्घ भन्ने भएको छ है। अहिले यहाँ तपाईँले कुरा ल्याउनु भयो जिल्ला शिक्षक महासङ्घ है, महासङ्घ बनाउनु होला, ठिक छ। अहिले महासङ्घ भन्छ। अहिले महासङ्घको अध्यक्ष चाहिँ यसको सदस्य रहने महासङ्घ, शिक्षक महासङ्घको अध्यक्ष त्यो चाहिँ सदस्य रहने व्यवस्था छ। यो हिसाबले बुझ्नु पर्यो। सकिन्छ 9 जना लेख्न। अब जिल्ला शिक्षा समितिका कामहरू के के हुन्, के हुन् कामहरू? तपाईँले बुझ्नुहोस् है थोरै। यही चिजलाई तपाईँहरूले गाउँ शिक्षा समिति, नगर शिक्षा समितिका कामहरूको सन्दर्भमा ढाल्न पनि मिल्छ। हामीलाई 100% वाक्कै शब्दको शिक्षा ऐनमा भएका जे शब्द हुन् त्यही शब्द राख्नुपर्छ भन्ने छैन। अब जिल्ला शिक्षा समितिका, गाउँ शिक्षा समिति, नगर शिक्षा समितिका कामहरू के हो, के होला, के भूमिका निर्वाह गर्न सक्ला भन्यो भने हामी यही कुराहरूलाई हामी राख्न सक्छौँ। फरक के हो भने जिल्लाभित्रका विद्यालयहरूको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न भन्ने जिल्ला शिक्षा समितिलाई, गाउँ वा नगरपालिकाभित्रका विद्यालयहरूको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न भनेर भन्ने जिल्ला शिक्षा समितिलाई, ए गाउँ शिक्षा अथवा नगर शिक्षा समितिलाई, त्यो हिसाबले गर्नु पर्यो। अब यहाँ शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा र कार्यान्वयन गर्ने, यही कुरा कतिपय कुरा हामी विद्यालय व्यवस्थापन समितिका कामहरूलाई पनि यो बुँदाहरू सम्झ्यौँ भने हामी मिलाएर लेख्न सकिन्छ। जस्तो शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा र कार्यान्वयन गर्ने शिक्षा नियमावलीले भनेर ढ्वाक्कै नियमावलीकै कुरा हो। नियमावलीका कुरा भने नि यिनै मध्ये हो। ए तपाईँ हामीलाई नियमावलीका शिक्षा नियमावलीले के के काम तोके भनिराख्नु पर्दैन। विद्यालय व्यवस्थापन समितिका, जिल्ला शिक्षा समितिका काम भूमिका के के छन् भनेर सोधिदियो, त्यो हिसाबले बुझ्नु पर्यो। ए प्राइभेट स्कुलको अध्यक्षहरू मध्येबाट। अब यसमा तपाईँहरूले के कुरा बुझ्नुहोस् भने शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा र कार्यान्वयन गर्ने त्यो जिल्ला शिक्षा समितिको काम हो। शिक्षा सम्बन्धी गाउँ वा नगर स्तरीय योजना तर्जुमा र कार्यान्वयन गर्ने भन्यो भने त्यो गाउँ नगर शिक्षा समितिको काम हो। अनि विद्यालय स्तरीय यो शैक्षिक योजना तर्जुमा र कार्यान्वयन गर्ने भन्यो भने त्यो काम भनेको विद्यालय व्यवस्थापन समितिको काम हुन्छ। यसरी बुझ्नु पर्यो। सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँपालिका तथा नगरपालिकालाई अभिप्रेरित गर्ने भन्ने कुरालाई हामी सामुदायिक विद्यालयलाई आर्थिक सहयोग उपलब्ध गराउने भन्ने कुरा चाहिँ गाउँ नगर शिक्षा समितिको काममा चाहिँ हामी हाल्न सक्छौँ। ए अनि मर्यादित र स्वच्छ वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग गर्ने। अब सहयोग गर्ने यो जिल्ला शिक्षा समितिको काम पनि हुन्छ, गाउँ नगर शिक्षा समितिको काम पनि हुन्छ। विद्यालय व्यवस्थापन समितिको काममा हामी मर्यादित र स्वच्छ वातावरणमा परीक्षा सञ्चालन गर्ने गराउने, शैक्षिक गुणस्तर विकासको लागि स्रोत जुटाउने व्यवस्था गर्ने, यो जिल्लाको पनि हुन्छ, गाउँ नगरको पनि हुन्छ। अनि स्रोत जुटाउने भनेपछि त्यो व्यवस्थापन समितिको काम पनि हुन्छ। शिक्षक दरबन्दी वितरण तथा मिलान गर्ने, यो पनि दुइटैको काममा छ अहिले। त्यसलाई हामी स्कुलको कुरामा जाँदा के हुन्छ, विद्यालयमा आवश्यक शिक्षकहरूको व्यवस्थापन गर्ने, नियुक्ति तथा व्यवस्थापन गर्ने भन्नु पर्यो। विद्यालयका लागि आवश्यक शिक्षक दरबन्दी अथवा शिक्षकहरूको व्यवस्था गर्ने भनेर राख्न सक्यो। अब व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने, यो जिल्लाको पनि राख्न सकिन्छ, गाउँ नगरको पनि राख्न सकिन्छ। विद्यालयको शैक्षिक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गराउने, यो तिनटैमा राख्न सकिन्छ। जिल्लामा स्वस्थ शैक्षिक वातावरण कायम राख्ने, यसैलाई गाउँ नगरमा चाहिँ स्वस्थ शैक्षिक वातावरण कायम गर्ने, यसैलाई विद्यालयमा स्वस्थ शैक्षिक वातावरण कायम राख्ने भनेर लेख्न सकिन्छ। स्वस्थ शैक्षिक वातावरण कायम राख्ने यसरी लेख्न सकियो। विद्यालयलाई आर्थिक सहायता उपलब्ध गराउने, यो दुइटैमा लेख्नु पर्यो। अब आर्थिक रूपले चाहिँ स्रोत साधनको व्यवस्थापन गर्ने भनेपछि व्यवस्थापन समितिको काम भयो। शिक्षक तथा विद्यार्थी कल्याणका लागि आवश्यक कार्यक्रम बनाउने, यो तिनटैलाई मिल्छ।
अब विद्यालयको सम्पत्तिको सुरक्षा गर्न तथा विद्यालयको समृद्धिका लागि आवश्यक व्यवस्था गर्ने, यो दुईटैको कुरा हुन्छ। अनि व्यवस्थापन समितिको हकमा विद्यालयको सम्पत्तिको सुरक्षा गर्ने भन्न मिल्यो। शिक्षा सम्बन्धी विषयमा सेमिनार, तालिम, गोष्ठी, प्रदर्शनीको आयोजना गर्ने, यो दुईटैमा राख्न मिल्छ। विद्यालयलाई आर्थिक रूपमा आत्मनिर्भर गराउन प्रयत्न गर्ने, यो तिनटैमा राख्न मिल्छ। विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, यो जिल्ला शिक्षा समितिको काम हो। अब अहिलेको सन्दर्भमा यो गाउँ नगर शिक्षा समितिको कामभित्र पनि पर्छ। शैक्षिक क्यालेन्डर बनाई विद्यालय सञ्चालन गर्न गाउँ शिक्षा समिति र व्यवस्थापन समितिलाई निर्देशन दिने, यो जिल्लाको काम भयो। शैक्षिक क्यालेन्डर बनाई विद्यालय सञ्चालन गर्न व्यवस्थापन समितिलाई निर्देशन दिने, त्यो गाउँ नगर शिक्षा समितिको काम भयो। शैक्षिक क्यालेन्डर बनाई विद्यालय सञ्चालन गर्ने गराउने, त्यो व्यवस्थापन समितिको काम हो। जिल्ला स्तरीय खेलकुद यता भन्यो, उता नगर स्तरीय खेलकुद भन्यो, उता विद्यालय स्तरीय खेलकुद भनेपछि खेलकुद, स्काउट तथा सांस्कृतिक कार्यक्रमको सञ्चालन गर्ने सकिन्छ। अब लेखेन, एउटा प्याटर्नबाट हामी धेरै हान्न सक्छौँ। जिल्ला शिक्षा समितिका कामहरू यसरी बुझ्नु पर्यो। सकिन्छ। जिल्ला शिक्षा समितिका काम, व्यवस्थापन समितिका काम अनि गाउँ नगर शिक्षा समितिका कामहरू भन्यो भने गाउँ वा नगर शिक्षा समिति। अब गाउँ नगर शिक्षा समितिमा 13जना 11जना सदस्य हुन्छन्। 11जना समिति के बनाएको छ त्यो हेरेर हुँदैन, त्यो हेरेर हुँदैन। अब के अरे यो शिक्षा ऐनमा जे छ त्यही कुराहरू लेख्नु पर्यो। यसमा गाउँ वा नगरपालिकाको अध्यक्ष वा सो काम गर्न तोकिएको व्यक्ति, तपाईँलाई बोलाइलाई सजिलो हो, गाउँ वा नगरपालिकाको अध्यक्ष मात्रै लेखिदिने हुन्छ। अध्यक्ष चाहिँ अध्यक्ष हुन्छ, त्यो व्यक्ति अध्यक्ष हुन्छ। ए गाउँ वा नगरपालिकाको अध्यक्ष चाहिँ अध्यक्ष हुन्छ। ए अब थोरै सर्टमा कसरी बुझ्नुहोस् भने तपाईँलाई सम्झन पनि सजिलो होला। गाउँ वा नगरपालिकाको अध्यक्ष अध्यक्ष हुन्छ। गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति यद्यपि अहिले छैनन्। नगर शिक्षा समितिमा विद्यालय निरीक्षक सदस्य सचिव रहन्छ। भनेपछि सदस्य सचिव को हुने भयो? गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति, नगर शिक्षा समितिमा विद्यालय निरीक्षक चाहिँ सदस्य सचिव रहन्छ, विद्यालय निरीक्षक सदस्य सचिव रहन्छ। त्यो पनि बुझौँ। अब बाँकी रहे कतिजना? 9जना बाँकी रहे। अब पालिकाले बनाउँदा यही बनाउनु पर्छ भन्ने छैन साथी, यो सङ्घीय ऐन पनि होइन एक किसिमले। सङ्घीय ऐन अहिलेको अनुसार चाहिँ आएको छैन। अब गाउँ नगर शिक्षा समिति गठन गर्ने कुरा चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारलाई दिएको छ, त्यो भएको हुनाले ठ्याक्कै यही हुनैपर्छ भन्ने छैन। अब बाँकी 9जना मध्ये गाउँ शिक्षा समितिले सरी गाउँपालिकाले 4जना पठाउँछ, गाउँ शिक्षा समितिले 4जना पठाउँछ, अनि जिल्ला शिक्षा समितिले 1जना मनोनित गर्छ। त्यो भनेको गाउँपालिकाले आफ्ना सदस्यहरू मध्येबाट 2जना, कम्तीमा 1जना महिलासहित 2जना आफ्ना सदस्य नगर गाउँ वा नगरपालिकाका सदस्य मध्येबाट कम्तीमा 1जना महिलासहित 2जना सदस्य पठाउँदो रहेछ। अब प्रधानाध्यापक मध्येबाट गाउँ वा नगरपालिकाले चाहिँ कम्तीमा 1जना महिला पर्ने गरी 2जना सदस्य मनोनित गर्दो रहेछ। भनेपछि गाउँ वा नगरपालिकाले तोक्ने 4जना भ्याइयो। त्यो 4जना मध्ये 2जना आफ्ना सदस्य मध्येबाट, 2जना प्रह मध्येबाट एक एकजना महिला पर्ने गरी भयो। अब गाउँ शिक्षा समितिले 4जना कसलाई पठाउने त, कसलाई मनोनित गर्ने भन्यो भने गाउँ शिक्षा समितिले समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट 3जना, एक दलित र 2 महिला सहित, 1जना दलित र 2जना महिला सहित 3जना, 1जना दलित र 2जना महिला सहित 3जना, अपाङ्गता भएका व्यक्ति मध्येबाट एकजना, अपाङ्गता भएका व्यक्ति मध्येबाट एकजना मनोनित गर्ने। अब बाँकी रह्यो एकजना विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गर्ने। भनेपछि गाउँ वा नगरपालिकाले चारजना, त्यो चारजना नि आफ्नो दुईजना सदस्य मध्येबाट दुईजना, हेडमास्टर मध्येबाट दुईजना, एक एकजना महिला पर्नेछन्। गाउँ वा नगर शिक्षा समितिले चारजना, त्यो भनेको समाजसेवी शिक्षाप्रेमी मध्येबाट तिनजना, एक दलित र दुई महिला सहित, अपाङ्गता भएका व्यक्ति मध्येबाट एकजना, अनि जिल्ला शिक्षा समितिले एकजना, त्यो भनेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट भनेर बुझ्नु पर्यो। यसरी 9जना, यसरी 11 सदस्यीय गाउँ वा नगर शिक्षा समितिको गठन हुँदो रहेछ। 11 सदस्यीय गाउँ वा नगर शिक्षा समितिको गठन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ल, अब यसका भूमिकाहरू के के हुन्छन्? यसका भूमिकाहरू अघि नै हामीले काम त लेखिसकेका छौँ। अब यो गाउँ नगर शिक्षा समितिको काम भनेको खास गरी अहिलेको कन्टेक्स्टमा हामी शिक्षा नियमावलीको काम घोक्नुभन्दा पनि स्थानीय सरकार सञ्चालन ऐनले जुन शिक्षा समिति कामहरू दिएको छ त्यही काम सम्पादन गर्ने कुरा हो। त्यो भएको हुनाले यसले गाउँ नगरपालिकालाई आवश्यक पर्ने कानुन, नीति, मापदण्ड तयार गर्नका लागि प्राविधिक सहयोग गर्दो रहेछ, अनि स्वीकृत भएका नीतिहरू कार्यान्वयन गर्ने व्यवस्था मिलाउँदो रहेछ एउटा कुरा। अनि विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्ने कुरा गर्दो रहेछ। खेलकुद तथा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने काम गर्दो रहेछ। शिक्षा क्षेत्रका लागि स्रोत जुटाउने एवं प्राप्त स्रोतको बाँडफाँड गर्दो रहेछ। शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने काम गर्दो रहेछ, दरबन्दी मिलान गर्ने काम गर्दो रहेछ। शिक्षकको कार्यदक्षताका आधारमा यसले पुरस्कार दिने काम गर्दो रहेछ। कार्यदक्षताका आधारमा पुरस्कार दिने काम गर्दो रहेछ शिक्षकको। अनि विद्यालयको नक्साङ्कन समेतलाई विचार गरी विद्यालय स्थापना गर्न सिफारिस गर्ने काम गर्छ। व्यवस्थापन समितिको कार्यको समन्वय गर्छ। यसरी लेखे नि हुन्छ, अहिलेका चाहिँ मिलाएर लेखे नि हुन्छ, केही टेन्सन नलिनु। अहिले हामी जिल्ला शिक्षा समितिको कामलाई गाउँ वा नगरको सन्दर्भमा चाहिँ थोरै रूपान्तरण लेख्न मिल्छ। स्रोत व्यवस्थापनका लागि विभिन्न पक्षसँग समन्वय गर्छ। विद्यालय व्यवस्थापनमा सहयोग गर्दो रहेछ। स्रोत साधन परिचालनमा सहयोग गर्दो रहेछ। विद्यालयमा स्वच्छ शैक्षिक वातावरण तयार गर्ने कुरा गर्दो रहेछ। तालिम, कार्यशाला, गोष्ठी, सेमिनार एवं क्षमता विकास कार्यक्रम सञ्चालनमा सहयोग गर्दो रहेछ। आधारभूत तहको परीक्षाका साथै सिकाइ उपलब्धि परीक्षा सञ्चालनमा आवश्यक सहयोग गर्ने कुरा रहेछ। भर्ना भएका वा नभएका बालबालिका लगायत अन्य व्यक्तिको विवरण अद्यावधिक गर्ने काम गर्दो रहेछ। निरक्षरहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधिक गर्ने काम गर्दो रहेछ। तथ्याङ्क तथा विवरण अद्यावधिक गराइराख्ने काम गर्छ। शिक्षित जनशक्तिको अभिलेख तयार गर्ने कुरा गर्दो रहेछ। शिक्षित जनशक्तिको अभिलेख तयार गर्ने काम गर्दो रहेछ। अर्को कल्याणकारी भूमिका के गर्छ भने माध्यमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने काम गर्दो रहेछ। यसले गरिबीको रेखामुनि रहेका एवं पिछडिएका परिवारको लगत राखी शिक्षामा सहभागिता गराउन आवश्यक व्यवस्था गर्ने काम गर्दो रहेछ। गरिब तथा विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति दिने व्यवस्था गर्दो रहेछ, छात्रवृत्तिको कुरा नि गर्दो रहेछ। ल, यति कुराहरू हेरौँ। ल, अब यस्ता यस्ता विषयहरू हेर्ने। अब एउटै कुरा हो साथी, भूमिका र उसमा चाहिँ केही फरक पर्दैन, एउटै काम हो। त्यही काम चाहिँ उसले खेल्ने भूमिकै हो है, खेल्ने भूमिकै हो उसले। भूमिका भनेको डाइरेक्टली यसले काम गर्ने कुरा भन्दा नि यसले खेल्ने भनेको भूमिकै निर्वाह गर्ने विषय हो। त्यो हिसाबले हेरौँ। अब त्यसो भने गाउँ वा नगर शिक्षा समितिको भूमिकालाई प्रभावकारी बनाउन के के गर्नु पर्ला? भूमिकालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? कुन यो? अब यसको भूमिकालाई प्रभावकारी बनाउन के गर्ने? ध्यान दिनुहोस् है। गाउँ वा नगर शिक्षा समितिको भूमिकालाई प्रभावकारी बनाउन के के गर्ने?
भन्ने कुरा पनि हामीलाई क्वेसन सोध्न मिल्छ। त्यो आफ्ना बुँदाहरू लेख्ने हो, आफ्ना बुँदा लेख्ने। एउटा गठन प्रक्रियामा नै संशोधन गर्नुपर्छ साथी हो, किन भन्दा यो हिजोको चाहिँ स्थानीय तहको चुनाव नभएको कन्टेक्स्टमा, स्थानीय तहको मा अधिकार नगएको कन्टेक्स्टमा तयार भएको चाहिँ यो गाउँ नगर शिक्षा समिति गठन हो। त्यो भएको हुनाले एउटा गठन प्रक्रियामै सुधार गर्नु पर्यो। अर्को कतिपय काम चाहिँ अब अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो गाउँ वा नगरपालिकालाई अधिकार गइसकेपछि गाउँ वा नगर शिक्षा समितिले गर्ने काम के हो, उसको भूमिका के हो, त्यो भूमिका क्लियर कट तोकिदिनुपर्छ, क्लियर कट तोकिदिनुपर्छ। अर्को क्षमता विकास हुनुपर्छ। मूल कुरा हाम्रा व्यवस्थापन समितिको, नगर शिक्षा समिति, गाउँ शिक्षा समितिको क्षमता विकासै छैन। योजना बनाउने, नीति बनाउने, कार्यान्वयन गर्ने भनेको छ, त्यो क्षमता विकास गर्नुपर्छ। स्रोत परिचालनको अधिकार दिनुपर्छ। विज्ञहरूबाट प्राविधिक सहयोग हुने व्यवस्था हुनुपर्छ। विज्ञहरूबाट जसले उत्कृष्ट कार्य सम्पादन गर्छन् भने त्यो राम्रो कार्य सम्पादन गर्नेलाई पुरस्कृत गर्ने, त्यो र अनि उसले गरेका असल अभ्यासहरूलाई प्रचार प्रसार गर्ने व्यवस्था हुनुपर्छ भनेर लेख्नु पर्यो। यति कुराहरू तपाईँहरूले लेख्नुहोस्। ल, अब जाउँ विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिको गठन दफा 12 मा छ। तपाईँले यसमा तिनवटा पार्टबाट बुझ्नु पर्यो। एउटा गठन प्रक्रिया जान्नु पर्यो, एउटा अर्को काम जान्नु पर्यो, अर्को भूमिकालाई प्रभावकारी बनाउने उपायहरू जान्नु पर्यो। एउटा गठन जान्नु पर्यो, अर्को यसका कामहरू अथवा भूमिकाहरू जान्नु पर्यो, अर्को यसको भूमिकालाई प्रभावकारी बनाउने उपायहरू जान्नु पर्यो। त्यो हिसाबले हेरौँ। अब यसलाई कसरी लेख्ने त? तपाईँलाई क्वेसन आयो, सामुदायिक विद्यालयको व्यवस्थापन समितिको गठन प्रक्रिया, संस्थाको गइराख्नु पर्दैन, गठन प्रक्रिया उल्लेख गर्नुहोस्, एउटा क्वेसन। सामुदायिक विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य अधिकार, दोस्रो क्वेसन। सामुदायिक विद्यालयका व्यवस्थापन समितिका काम कर्तव्य अधिकारलाई अथवा कार्य सम्पादनलाई प्रभावकारी बनाउने उपाय अथवा विद्यालय व्यवस्थापन समितिले अपेक्षित भूमिका निर्वाह गर्न नसक्नका कारण के हुन्, कारण पनि सोध्न मिल्छ। यसरी बुझ्नु पर्यो। ल, अब सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कतिजना हुन्छन्? 9 जना सदस्य हुन्छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिमा 9 जना सदस्य हुन्छन्। एउटा 9 जना मध्ये ध्यान दिनुहोस् है, 9 जना मध्ये अभिभावकले छानेका 4 जना हुन्छन्, व्यवस्थापन समितिले मनोनित गरेका, व्यवस्थापन समितिले मनोनित गरेका 2 जना हुन्छन्, 4 2 6 भयो। वडाले वडा अध्यक्ष वा वडा समितिले मनोनित गरेको 1 जना हुन्छ, 7 भयो। अब यसलाई लेख्ने कसरी त? ध्यान दिनुहोस् है, यसलाई लेख्ने कसरी? क्रममा पर्दैन साथी हो, यही क्रममै लेख्नुपर्छ भन्ने छैन है। तपाईँ यसको चाहिँ गठन प्रक्रियाको पहिला माथिको अध्यक्ष लेख्नुहोस्, व्यवस्थापन समिति त अध्यक्षको कुरा पनि छैन। अरूमा लेख्दा अध्यक्षको कुरा लेख्नुहोस्, पुछारमा सदस्य सचिवको कुरा लेख्नुहोस्, अरू बिचको गज्याङ गुजुङ जे पारिने हुन्छ, त्यसमा चाहिँ टेन्सन लिनु पर्दैन। ए सकभर लेख्ने स्ट्रक्चर गर्दा यो काम चाहिँ आफ्नो हिसाबले भाषा मिलाएर लेख्न मिल्छ। यो स्ट्रक्चर चाहिँ सकभर यसैको भाषा चाहिँ लेख्न सक्दा जाति हुन्छ है। त्यो हिसाबले हेरौँ।
अब यसमा अब यसलाई हामीले स्टार्टिङ गर्दा कसरी लेख्ने त? सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा देहायका सदस्य रहेको एक विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था शिक्षा ऐन 2028 को दफा 12 मा गरिएको छ भनेर लेख्नु पर्यो। हाम्रो इन्दुजीले के सोध्नुभयो क्वेसन, संस्थागत र सामुदायिक विद्यालयको छोटकरीमा बताइदिनु न भन्नुभयो। अब के भनेर छोटकरीमा बताउँ? अब छोटकरी नै हुन्न यसको, एकदमै छोटकरी हुन्छ। सामुदायिक विद्यालय भनेको नेपाल सरकारबाट नियमित अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त गरेको विद्यालय हो। संस्थागत विद्यालय भनेको नेपाल सरकारबाट नियमित अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त गरेको विद्यालय हो। एउटा नाफामुखी भयो, अर्को सरकारी भयो, सामुदायिक भयो, सरकारले सहयोग गर्ने भयो, त्यो हिसाबले बुझ्नु पर्यो है। अरू यसका स्थापनाका आधार के हुन्छन् भन्ने कुरा हामी सेकेन्ड पेपरमा पढ्छौँ, सेकेन्ड पेपरमा हामीले पढ्छौँ, त्यो हेरौँ। अब लेख्दा कसरी लेख्ने त भने सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा दिएका सदस्यहरू रहेको भनेर सुरु गर्नु, त्यसरी सुरु गर्ने। अब अभिभावकले आफूहरू मध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना सदस्य, एउटा त्यो भयो। अभिभावकले आफूहरू मध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना सदस्य भयो। अर्को विद्यालय रहेको गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको वडाध्यक्ष वा वडा समितिका सदस्यहरू मध्येबाट सो वडा समितिले मनोनयन गरेको सदस्य सदस्य हुने रहेछ। विद्यालय रहेको गाउँपालिका वा नगरपालिकाको, अब यसलाई यत्रो लेख्न गाह्रो भयो भने सम्बन्धित वडाको वडाध्यक्ष वा वडा समितिका सदस्यहरू मध्येबाट वडा समितिले मनोनयन गरेको सदस्य भन्ने, अथवा वडाध्यक्ष वा वडा समितिका सदस्यहरू मध्येबाट एकजना सदस्य भनेर लेख्ने हुन्छ, त्यत्रो लामो लामो नलेखिकन। अर्को विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, संस्थापक बुद्धिजीवी भनेर लेख्दा हुन्छ, केही फरक पर्दैन। शिक्षा प्रेमी वा 10 लाख वर्ष निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट व्यवस्थापन समितिले मनोनित गरेको एकजना महिलासहित 2 जना सदस्य भनेपछि संस्थापक अथवा बुद्धिजीवी, शिक्षाप्रेमी वा सहयोगदाता मध्येबाट कम्तीमा एकजना महिलासहित 2 जना सदस्य त्यो व्यवस्थापन समितिले मनोनित गर्ने रहेछ, त्यो भनेर लेख्नु पर्यो। विद्यालयका शिक्षकहरूले आफूहरू मध्येबाट छानी पठाएको एकजना त्यो सदस्य हुन्छ। विद्यालयका शिक्षकहरूले आफूहरू मध्येबाट छानी पठाएको एकजना त्यो शिक्षक हुने, त्यो शिक्षक हुने भयो। अर्को प्रधानाध्यापक सदस्य सचिव हुने रहेछ। अब यति मात्रै लेखेर नि पाइएन साथी हो। अब यसमा प्राविधिक र व्यावसायिक विषयमा अध्ययन वा तालिम गराइने माध्यमिक विद्यालयको हकमा उद्योग वाणिज्य सङ्घका 2 जना प्रतिनिधि सदस्य रहन्छन्, त्यो भनेर बुझ्नु पर्यो। यो सार्वजनिक विद्यालय भनेको गुठी होइन साथी, सार्वजनिक विद्यालय सार्वजनिक शैक्षिक गुठी त्यो छुट्टै कुरा, सार्वजनिक विद्यालय भन्ने हाम्रो टाइप्समा छैन। त्यो सार्वजनिक भन्ने नि जे भन्ने नि यो सामुदायिक विद्यालय हो। अर्को प्राविधिक व्यवसाय विषय अध्यापन गराउने माध्यमिक विद्यालयमा जिल्ला उद्योग वाणिज्य सङ्घका 2 जना प्रतिनिधि सदस्य हुने रहेछन्, त्यो पनि जान्नु पर्यो। अनि सदस्यहरूले आफूहरू मध्येबाट अध्यक्ष छान्दा रहेछन्। सदस्यहरूले आफूहरू मध्येबाट अध्यक्ष छान्ने व्यवस्था रहेछ। यति चाहिँ गठनमा जान्नु पर्यो। त्यो ङसँग 9 जना मात्रै लेखेर भएन। प्राविधिक व्यवसाय विषय अध्यापन गर्ने माध्यमिक विद्यालयमा जिल्ला उद्योग वाणिज्य सङ्घका 2 जना प्रतिनिधि सदस्य रहने भए। अब सदस्यहरूले आफूहरू मध्येबाट अध्यक्ष छान्ने भए। अध्यक्ष को हुन्छ त भन्यो भने सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति चाहिँ अध्यक्ष हुने व्यवस्था छ। यति कुराहरू तपाईँले व्यवस्थापन समितिको गठनमा बुझ्नु पर्यो। प्रतिनिधि सहित 11 सदस्य भन्ने हो र सर? के को सुकुजी, के को 9 जना हो तपाईँले भन्ने? तपाईँ हामीले जान्ने 9 जना मात्रै हो। व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् भन्यो भने 9 जना। यदि हामीलाई प्राविधिक व्यवसाय विषय अध्यापन गराउने माध्यमिक विद्यालयको व्यवस्थापन समिति भनेको खण्डमा मात्रै 9 + 2 गरेर 11 जना हुन्छ। त्यसरी बुझ्नु पर्यो। ल, अब विद्यालय व्यवस्थापन समितिको काम के हुन्छ त? के काम हुन्छ त? विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने। अब यहाँ छोटो हिसाबले काम राखियो, अघिकै जिल्ला शिक्षा समितिकै कामलाई हामी हेर्न सक्छौँ। विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने, विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, वडाध्यक्ष विवेक अध्यक्ष हुन पाउँछ यदि सदस्यहरूले छानिदिए भने। 7 जना सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति अध्यक्ष हुन पाइन्छ। अब जनरली वडाध्यक्ष बस्दैनन्, किनभने ऊ वडा शिक्षा समितिको अध्यक्ष पनि हुन्छ, ऊ व्यवस्थापन समितिमा बस्दैन, वडा सदस्यहरूलाई पठाएको हुन्छ। तर ऊ आफै जान खोजे वडा सदस्यहरूले के अरे व्यवस्थापन समितिका सदस्यहरूले छानिदिए भने ऊ हुन पाउँछ, नपाउने भन्ने कुरा छैन। अब विद्यालयका लागि चाहिने आर्थिक स्रोत जुटाउने अनि विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने त्यो काम गर्दो रहेछ। त्यो शिक्षक प्रतिनिधि पाउँदैन साथी, शिक्षक र हेडमास्टर बाहेक 7 जनाले आफूमध्येबाट छानेको व्यक्ति अध्यक्ष हुन्छ। अनि विद्यालय सञ्चालनको लागि प्राप्त साधन स्रोतको परिचालन गर्ने, विद्यालयको चलअचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने, विद्यालयको चलअचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने त्यो काम गर्दो रहेछ। विद्यालयको चलअचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने, विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने, विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण चाहिँ अद्यावधिक गराइराख्ने, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने र कार्यान्वयन गराउने, विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्ने, विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, आवश्यकता अनुसार विद्यालयको स्रोतमा शिक्षक नियुक्ति गर्ने, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने, शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, विद्यालयका शिक्षक तथा कर्मचारीको हाजिरी जाँच गरी गैर हुने शिक्षक वा कर्मचारी पर आवश्यक कारवाही गर्ने, विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न आवश्यक सामान तथा शैक्षिक सामग्रीको व्यवस्था गर्ने, नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रमहरूमा विद्यालयलाई सरिक गराउने, विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने, प्रत्येक वर्ष विद्यालयका चन्दादाता र अभिभावकको भेला गराई शैक्षिक उपलब्धि र कार्यक्रमको सम्बन्धमा जानकारी गराउने, अनि विद्यार्थी, शिक्षक तथा अभिभावकलाई विद्यालयको विकास तथा पठन पाठन सम्बन्धमा उत्प्रेरित गर्ने, यस्तै यस्तै काम व्यवस्थापन समितिका छन्। तपाईँले 10-12 बुँदा चाहिँ घोक्नु पर्यो। 10-12 बुँदाहरू के हुन सक्लान्? विद्यालयको सञ्चालन देखरेख व्यवस्थापन गर्ने, विद्यालयका लागि आर्थिक स्रोत साधन जुटाउने, आर्थिक स्रोत साधनहरू जुटाउने, अनि के अरे विद्यालय स्तरीय शैक्षिक योजना निर्माण तथा कार्यान्वयन गर्ने, विद्यालयमा शैक्षिक स्तर वृद्धि गर्न आवश्यक कार्यहरू गर्ने, शिक्षकहरूलाई तालिमका लागि सिफारिस गर्ने, शिक्षकको हाजिरी जाँच गरी शिक्षक कर्मचारीको हाजिरी जाँच गरी गैर हुने पर आवश्यक कारवाही गर्ने, विद्यालयको लेखा परीक्षण गराउने, विद्युत शिक्षकको सेवाको उ गराउने, यिनै यिनै कुराहरू लान सकिन्छ। 8-10वटा बुँदा लेख्नु पर्यो। छनौट र सिफारिस गरेको कार्यान्वयन हुन्छ नि भन्ने छैन। मैले तपाईँलाई यो काम गर्नुहोस् भनेर सिफारिस गरेँ, तपाईँले त्यो काम नगर्न सक्नुहुन्छ। तपाईँले गर्नुभयो भने छनौट भयो, मैले भनेको गरिदिनु भयो भने नगर्नु पनि सक्नुहुन्छ। त्यो फरक विषय हो है। अब मैले तपाईँलाई एउटा क्वेसन सोध्छु, एक दुईवटा बुँदा लेख्नु त के लेख्नुहुन्छ? विद्यालय व्यवस्थापन समितिको भूमिका प्रभावकारी हुन नसक्नका कारण के के होलान् भनेर क्वेसन आयो। यी त व्यवस्थापन समितिका काम हुन्। विद्यालय व्यवस्थापन समितिको भूमिका प्रभावकारी हुन नसक्नका कारणहरू के के होलान् भनेर यदि प्रश्न सोधिहाल्यो भने तपाईँ हामीले एक दुईवटा क्वेसन के लेख्नुहुन्छ ल त? के के लेख्नुहुन्छ ल? एक दुईवटा बुँदा लेख्नु त, हरेकले एउटा एउटा लेख्नु न, तपाईँलाई के लाग्छ? विद्यालय व्यवस्थापन समितिको भूमिका प्रभावकारी हुन नसक्नका कारणहरू के के हुन्? अहिले व्यवस्थापन समितिले जसरी भूमिका निर्वाह गर्नुपर्ने हो त्यसरी भूमिका निर्वाह गर्न सकेका छैन, त्यो कारण के के होला? जागरुक नहुनु भन्नुभयो, राजनीतिक कुरा हाल्नुभयो, सक्रिय नहुनु भन्नुभयो, गठन प्रक्रियामा राजनीतिकरण हुनु भन्नुभयो, स्रोत साधनको कमी पनि भन्नुभयो, आर्थिक अभाव भन्नुभयो, कार्यान्वयन पक्ष कमजोर र सक्षमताको कमी, राम्रो कुरा आयो। शिक्षक नियुक्तिमा चलखेल हुनु, अपनत्वको भावना नहुनु, क्षमताको कमी, कानुनी ज्ञानको अभाव, अनुमान मूल्याङ्कनमा कमी, अनि सामान्य एकको कमी, राजनीतिकरण, स्कुलप्रति सक्रिय सहभागी नहुनु, तालिमको अभाव, समिति विद्यालयप्रति उदासीन हुनु, अनि नीति नियममा जानकारी नहुनु, विद्यालयमा आवश्यक स्रोतको कमी, व्यक्तिगत स्वार्थ हाबी। ल, तपाईँलाई धेरै राम्रो राम्रो कुरा ल्याउनु भयो। विषय यिनै नै मध्येबाट 8-10वटा बुँदा चाहिँ 7-8वटा 8-9वटा बुँदा चाहिँ हाल्नुपर्छ हामीले। 7-8वटा बुँदा चाहिँ केही नभने खोज्नु पर्यो। के के होला त ध्यान दिनुहोस् है। अब जनरली स्ट्रक्चरली हेर्दा नि के भयो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि अभिभावक नभए पनि हुने व्यवस्था छ। यो व्यवस्था पनि एउटा बाधक छ। किनभने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि अध्यक्ष के अरे अभिभावक हुनै पर्ने भन्ने व्यवस्था हटाइएको छ, हटाउनु एउटा यो समस्या छ। अर्को समस्या के छ भने काम, कर्तव्य र अधिकारको बारेमा जानकारी नै छैन। विद्यालय व्यवस्थापन समितिले के काम गर्ने, उनीहरूको भूमिका के हुने हो, त्यो भूमिका सम्बन्धमा जानकारी पनि छैन। अर्को क्षमताको पनि अभाव छ, स्रोत साधनको अभाव छ, आर्थिक स्रोत साधनको अभाव छ, रिसोर्स एकदम कम छ, दुःख छ।
है। अनि आवश्यक समन्वयात्मक भूमिका निर्वाह गर्न सकेका छैन। विद्यालय व्यवस्थापन समितिलाई अभिभावक समुदाय आदिले चाहिँ के अरे अपेक्षित सहयोग गर्न सकेका छैन। अर्को विद्यालय व्यवस्थापन समितिप्रति शिक्षक तथा प्रधानाध्यापकको चाहिँ सकारात्मक धारणा विकास हुन सकेका छैन, सकारात्मक धारणा विकास हुन सकेका छैन। अर्को कामहरू नै के छ भने, काम नै के छ भने त्यही काम विद्यालय व्यवस्थापन समितिको हो कि हेड सरको काम हो कि अब गाउँपालिकाको काम हो कि अथवा इकाइतिरको काम हो, त्यही कामहरूको बिचमा पनि दुविधा छ, कामहरूको बिचमा पनि दुविधा छ, त्यो खालको समस्या छ। कामहरूमा चाहिँ डुप्लिकेसन छ, त्यो हेड सरका कामहरू नि उस्तै देखिन्छ, व्यवस्थापन समितिकाहरू त्यस्तै देखिन्छ, पालिकाहरू त्यस्तै त्यस्तै देखिन्छ, यी खालका समस्याहरू छन् है। यो खालका समस्या, क्षमताको अभाव छ, तालिमका अवसरहरू छैनन्, यो हिसाबले लेखिदिनु पर्यो। ल ओके। अब प्रभावकारी हुन नसक्नेको कारणहरू आफ्ना काम कर्तव्य अधिकारहरूले व्यवस्थापन समितिका पदाधिकारी अनभिज्ञ हुनु, सक्षमताको कमी हुनु, माथिल्ला निकायहरूको मुख ताक्ने प्रवृत्ति हुनु, सकभर माथिल्ला निकायको मुख ताक्ने प्रवृत्ति छ, माथिल्ला निकायहरूको मुख ताक्ने प्रवृत्ति छ। अनि अधिकारमा दोहोरोपन तथा अस्पष्टता छ, विद्यालयमा आवश्यक स्रोतको कमी हुनु, अनुगमन मूल्याङ्कन तथा प्राविधिक सहयोगको कमी, अनुगमन मूल्याङ्कन र प्राविधिक सहयोग हुनुपर्छ, त्यो प्राविधिक सहयोग पनि छैन, अधिकारमा दोहोरोपन छ, माथिल्ला निकायको मुख ताकिन्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा गैर अभिभावक पनि हुन सक्ने व्यवस्था छ। पुरस्कार र दण्डको प्रभावकारी व्यवस्था हुन सकेका छैन। बढी छ, काम गरे पनि ठिकै नगरे पनि ठिकैको मान्यता हाबी छ, काम गरे पनि ठिकै छ नगरे पनि ठिकै भन्ने मान्यता हाबी छ। यस्ता यी चाहिँ कारणहरू। अब यही चिजलाई हटाउनका लागि हामीले बढी छ, काम गरे पनि ठिकै नगरे पनि ठिकैको मान्यता हाबी छ, काम गरे पनि ठिकै छ नगरे पनि ठिकै भन्ने मान्यता हाबी छ। अब यस्ता यी चाहिँ कारणहरू। अब यही चिजलाई हटाउनका लागि हामीले यसलाई प्रभावकारी बनाउने उपायहरू के के हुन् भन्ने कुरा यही समस्यासँग रिलेटेड रहेर चाहिँ हामी लेख्ने चाहिँ जरुरत छ। अब प्रभावकारी बनाउने उपाय के रहेछन्? हेर्नुहोस्, अब काम गर्ने अधिकार र त्यसको प्रयोग सम्बन्धमा विवशको क्षमता विकास गरिदिनु पर्नेछ। ल, अनि अब उपाय के के रहेछन् भन्दा व्यवस्थापन समितिको काम गर्ने अधिकार एवं त्यसको प्रयोग सम्बन्धमा विवशको क्षमता विकास गर्नुपर्नेछ। शिक्षकको कार्यक्षमता मूल्याङ्कन, प्रशासनिक अनुगमन, पुरस्कार दण्डका लागि सिफारिस गर्ने भूमिका विवशलाई दिनुपर्छ। प्रधानाध्यापक र नियुक्ति र हटाउने सम्बन्धमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि यसको सन्तोषजनक पालनको अवस्था कमजोर छ। त्यो भएर प्रहरको कामको अनुगमन गर्ने र सन्तोषजनक नभएमा परिवर्तन गर्नका लागि सिफारिस गर्ने सम्मको अधिकार दिई प्रधानाध्यापक परिवर्तन गर्न खोज्ने अभ्यास चाहिँ निरुत्साहित गर्नुपर्छ। व्यवस्थापन समितिको अध्यक्ष गैर अभिभावकको उपस्थिति समेत हुन सक्ने अवस्था रहेकाले यसलाई निरुत्साहित गर्नु आवश्यक छ। वित्तीय स्रोत सङ्कलन गर्ने, व्यवस्थापन गर्ने र खर्च गर्ने अधिकार दिनुपर्छ। यो आफ्नो भाषा लेख्ने साथी, यही लेख्नुपर्छ भन्ने छैन। समितिमा गैर सदस्य कसरी रहन्छन् सर? अभिभावकभन्दा बाहिरको मान्छे छन् नि अध्यक्ष हुने, त्यो व्यवस्थै छ। आफ्नो तोकिएको जिम्मेवारी पुरा नगरेमा सचेत गराउने अथवा विघटन गर्ने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। शिक्षक र व्यवस्थापन समितिहरूको सम्बन्धको बिचमा रहेको खाडल न्यूनीकरण गर्नका लागि दुवै पक्षसँग छलफल गर्नुपर्छ। राम्रो काम गर्ने व्यवस्थापन समितिलाई प्रोत्साहित गर्ने र नराम्रो गर्नेलाई सुधारका लागि अवसर दिने तथा दण्डित दिने गर्ने प्रणालीको विकास गरिनुपर्छ।
र व्यवस्थापकीय कार्यको लागि जिम्मेवारी र जवाफदेहिता हुनुपर्दछ। यस्तै यस्तै बुँदाहरू लेख्ने, बुँदा यस्तै लेख्ने, यसरी बुझौँ। गैर अभिभावक वाट भन्नुभएको छ। गैर अभिभावक भनेको अभिभावक भन्दा बाहिरका मान्छे पनि व्यवस्थापन समितिमा जान्छन्। जसका बच्चा बच्ची त्यहाँ पढ्दै पढ्दैनन्, जसका बच्चा बच्ची उता बजारमा पढेका छन्, बोर्डिङमा पढेका छन्, अन्यत्र लगेर पढेका छ, त्यही मान्छेले चाहिँ व्यवस्थापन समितिमा हालिमाली गर्ने हो। गैर अभिभावक भनेको त्यो। ल, अब शिक्षक अभिभावक सङ्घका कार्यहरू के के छन् त? जस्तो शिक्षक अभिभावक सङ्घका कामहरू भनेको हाम्रो शिक्षा नियमावलीमा सामुदायिक विद्यालयमा भए बढीमा 11 जना, संस्थागत विद्यालय भए कम्तीमा 7 सदस्य शिक्षक अभिभावक सङ्घको कार्यकारिणी समिति रहने व्यवस्था गरेका छ। ध्यान दिनुहोस् है, यसको गठन हुँदैन साथी, गठन मैले भनिसकेँ त्यति हो। ए शिक्षक अभिभावक सङ्घका कार्य भनेको गठन भनेको व्यवस्थापन समितिले अभिभावकको भेला बोलाउँछ अनि सो समितिको अध्यक्ष, प्रधानाध्यापक र कम्तीमा एकजना शिक्षक र अभिभावक समेत रहने गरी सामुदायिक विद्यालयमा बढीमा 11 जना, संस्थागत विद्यालयमा कम्तीमा 7 जनाको शिक्षक अभिभावक सङ्घको कार्यकारिणी समिति गठन हुने व्यवस्था छ। त्यसले गर्ने काम के हो त भने त्यसले विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने काम गर्छ। विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने, गुणस्तर कायम गर्न काम गर्दो रहेछ एउटा। अर्को, विद्यालयले नियम बमोजिम शुल्क निर्धारण गरे नगरेको सम्बन्धमा अनुगमन गर्ने काम गर्दो रहेछ। सो सम्बन्धमा विद्यालयलाई आवश्यक सुझाव दिने। तपाईँहरू यो जिज्ञासा राख्नुभन्दा नि यता जानुहोस् क्या, के लेख्नुहुन्छ यार तपाईँहरूले? विनीत विद्यालय टेक्ने भूमिका छैन, अहिले सेक्सन जस्तो राम्रो बनाउने निरीक्षकले के गर्न सक्छ र यहाँ आएपछि बुद्धिमा बिर्को लाग्छ सर। अब यो तपाईँहरू यस्ता जाब कुरा लेख्नुहुन्छ यार, तपाईँ विषयवस्तुमा जानुहुन्न, जानुहोस् विषयवस्तुमा जानुहोस्, तपाईँको स्थिति जेसुकै होस्, नीतिको कुरा हेर्नुहोस्, भूमिकाका कुरा लेख्नुहोस्, आयोगमा पास गर्नुहोस्, आयोगमा पास हुनुहोस्। मैले यति बोलेँ। कति दिनभित्रमा गठन भइसक्यो, कस्तो कति दिनभित्र हो, यस्ता क्वेसन नसोध्नु त साथी हो। तपाईँहरू विषयवस्तुमा केन्द्रित रहेर प्रश्न सोध्नुहोस्। ए तपाईँहरूलाई चाहिने उपयोगी हुने आफूलाई चाहिँ परीक्षामा केन्द्रित रहेर चाहिँ गर्नुहोस्। हाम्रा गाममा छैन, यस्तो छ उस्तो छ भनेर बुझ्नु पर्यो, त्यसरी बुझौँ। अब व्यवस्थापन समिति कति दिनमा गठन गरिसक्नुपर्छ भन्ने त्यस्तो कहाँ छ र? शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्षको हुन्छ, गठन भएपछि 2 वर्ष काम लाग्छ। अब गठन सकिने बित्तिकै चाहिँ गठन गरिहाल्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन, नियमले गर्नुपर्छ। ल, अब यसले विद्यालयले चाहिँ नियमअनुसार शुल्क निर्धारण गरे नगरेको त्यो हेर्ने कुरा गर्दो रहेछ। विद्यालयको शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने र सो सम्बन्ध अन्तर्क्रिया गर्ने काम गर्दो रहेछ। यो काम बाहेक सामाजिक परीक्षण गर्ने कामको जिम्मेवारी पनि शिक्षक अभिभावक सङ्घको अध्यक्षलाई चाहिँ जिम्मेवारी दिएको छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक रहेको जुन सामाजिक परीक्षण समितिले विद्यालयका वार्षिक गतिविधिहरूको सामाजिक परीक्षण गर्ने त्यो जिम्मेवारी दिएको छ भनेर बुझ्नु पर्यो। यति चाहिँ तपाईँले यसमा चाहिँ बुझ्नुहोस्। अब राष्ट्रिय परीक्षा बोर्डको गठन, राष्ट्रिय परीक्षा बोर्डको गठन कसरी हुन्छ त? अब माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ। त्यसको गठन त्यही अनुसार हुने व्यवस्था छ। यो दफा 4 क मा छ शिक्षा ऐनको। अब मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव प्राप्त गरेका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुँदो रहेछ, मन्त्रालयको सचिव उपाध्यक्ष हुँदो रहेछ, मन्त्रालयको सहसचिव सदस्य हुँदो रहेछ, महानिर्देशक शिक्षा विभाग अहिले शिक्षा तथा मानव विकास केन्द्र भएको छ, कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र, सदस्य सचिव प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद, परीक्षा नियन्त्रक त्रिभुवन विश्वविद्यालय, प्राध्यापन शिक्षा प्रशासन र परीक्षण क्षेत्र सम्बन्धी काममा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरी विशेषज्ञता हासिल गरेका व्यक्तिहरूमध्येबाट बोर्डले मनोनित गरेका कम्तीमा 2 जना महिला सहित 3 जना सदस्य अनि सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापक मध्येबाट कम्तीमा 1 जना महिला सहित मन्त्रालयले मनोनित गरेको 2 जना सदस्य, नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी यो सदस्य सचिव रहने व्यवस्था छ भनेर बुझ्नु पर्यो। यति कुराहरू बोर्डको बुझ्नुहोस्। अब बोर्डको काम के के हो? यो खासै नसोध्ला साथी हो, यो स्ट्रक्चरै। काम भनेको खास गरी परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कानुन गर्ने गराउने काम गर्दो रहेछ। बोर्डको दीर्घकालीन योजना तयार गरी कानुन गर्ने काम गर्दो रहेछ। विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने काम गर्दो रहेछ। बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने काम गर्दो रहेछ। अनि बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने काम गर्दो रहेछ र तोकिए बमोजिमका अन्य कामहरू गर्दो रहेछ। यसरी बुझौँ। अब शिक्षकलाई पदबाट हटाउन सक्ने अवस्था के हो त? शिक्षकलाई कुन बेला पदबाट हटाउन सकिन्छ? दफा 16 ङमा व्यवस्था गरेका छ। शिक्षकलाई पदबाट हटाउने अथवा शिक्षकका आचरणका कुराहरू, पदीय दायित्व पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, विद्यालयमा गएर चाहिँ एउटा पदीय दायित्व पुरा गरेन भने, अर्को बिना सूचना लगातार 15 दिनभन्दा बढी अनुपस्थित भएमा, मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा अनि सामुदायिक विद्यालयको शिक्षक वा कर्मचारीले कार्यालय समयमा अन्यत्र काम गरेमा वा अन्य कुनै व्यवसाय क्रियाकलाप गरेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा, थायी आवासीय अनुमति पत्र लिएमा भन्छ। यो शिक्षकलाई पदबाट हटाउने व्यवस्था हो। सुमित्राजीले सोधिहाल्नुभयो नैतिक पतन भनेको के हो? के होला नैतिक पतन भनेको? के होला ल भन्नुहोस्। नैतिक पतन भनेको के होला? भ्रष्टाचार गरेमा है, तर यो प्रमाणित हुनुपर्छ। नैतिक पतन अर्काले त यस्तो के अरे बेइज्जती मान्छे भनेर भन, त्यो अदालतबाट कसुरदार ठहरिनु भयो, भ्रष्टाचार गर्यो, आफ्नो शैक्षिक योग्यता ढाँट्यो, अथवा गलत नक्कली सर्टिफिकेट पेस गर्यो, यस्तै यस्तै। 10-4 बाहेक बाहिर काम गर्न त मिल्छ कि नै सर? 10-4 बाहिर अनुमति लिएर गर्न सकिन्छ। व्यवस्थापन समिति र इकाइ प्रमुखको अनुमति लिएर 10-4 बाहिर चाहिँ अन्यत्र नै काम गर्न पाइन्छ। ओके, अब कसले हटाउने भन्ने कुरा चाहिँ उता शिक्षा नियमावलीमा छ। त्यो हटाउने भन्ने कुरा अब निर्देशकले हटाउँछ। जाहिर हटाउने वा जाहिरबाट हटाउने वा बर्खास्त गर्ने काम चाहिँ निर्देशकले हटाउँछ, निर्देशकले है। वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन्छ भनेको छ। भनेको अर्थ यी काम गरे भने 6 महिनासम्म कैद हुन सक्दो रहेछ अथवा 1 लाखसम्म जरिमाना हुन सक्दो रहेछ अथवा दुवै सजाय हुँदो रहेछ। परीक्षासँग सम्बन्धित अमर्यादित कार्य गरेमा, परीक्षासँग सम्बन्धित अमर्यादित कार्य गरेमा, विद्यार्थी भर्ना गर्दा दान, उपहार वा कुनै रकम लिएमा, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा, यति यति कुरा भएमा दण्ड सजाय गर्ने भनेको छ। त्यसलाई दण्ड सजायको कुरा भयो, त्यसरी बुझ्नु पर्यो। अब यो दण्ड सजायको विषय त्यो हिसाबले बुझ्नु पर्यो। अब शिक्षा नियमावलीमा के अरे विद्यालय निरीक्षकको काम कर्तव्य अधिकार भनेर दिएको छ। विद्यालय निरीक्षकको काम कर्तव्य अधिकार 18वटा काम दिएर छ विद्यालय निरीक्षकको। यो निरीक्षकको काम घोक्नु होला, तपाईँले घोक्ने कुरा हो। यो निरीक्षकको काम चाहिँ ट्वाक्क हाल्नुहोस्। यो शिक्षा नियमावलीको नियम 17 मा लेखिदिएको छ। अब मासिक रूपमा विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गर्ने, शिक्षा ऐन तथा नियमावली बमोजिम विद्यालय सञ्चालन भए नभएको हेर्ने, आवश्यकता अनुसार सुधार गर्न लगाउने, आवश्यकता अनुसार सुधार गर्न लगाउने। ए सिरियली लेख्न पर्दैन, बुझ्दा पर्दैन साथी है। निरीक्षण सम्बन्धी प्रतिवेदन तयार गरी पेश गर्ने, विद्यालयको विकासका लागि सरकारसँग सरसल्लाह र अन्तर्क्रिया गर्ने, नमुना शिक्षण गर्ने प्रयोजनका लागि प्रधानाध्यापक सहित शिक्षकहरूसँग बैठक गर्ने, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने, शैक्षिक स्तर वृद्धि गर्न प्रधानाध्यापक तथा व्यवस्थापन समितिका अध्यक्षहरूको गोष्ठी गर्ने, परीक्षा सञ्चालन गर्ने, शैक्षिक तथा आर्थिक अभिलेख दुरुस्त भए नभएको निरीक्षण गर्ने, शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण र प्रतिवेदन तयारी गर्ने, शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, अनि व्यवस्थापन समितिको बैठक नियमित बसे नबसेको अनुगमन र मूल्याङ्कन, अनुगमन र आवश्यक निर्देशन दिने, प्रधानाध्यापक तथा व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने, स्रोत व्यक्तिको कामको अनुगमन गर्ने, यो घोक्नु होला। शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्तमा प्रमाणित गर्ने भनेर लेख्दा नि हुन्छ। अनि शिक्षकहरूको नियमितताको जाँच गरी अनुपस्थित शिक्षकको गैर जनायो गरी कारबाहीको लागि सिफारिस गर्ने, अनौपचारिक शिक्षा, विशेष शिक्षा र शिक्षाको लागि खाद्य कारकको नियमित रूपमा निरीक्षण तथा अनुगमन गर्ने, जिल्ला शिक्षा अधिकारीले तोके बमोजिमका अन्य कार्यहरू गर्ने, तोके बमोजिमका अन्य कार्यहरू गर्ने भन्छ यो निरीक्षकका काम गर्ने अधिकार। यसरी बुझ्नुहोला। हे अब राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम के के हुन् त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम, कर्तव्य र अधिकार के के हुन् भन्यो भने यसले पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण सम्बन्धी नीति निर्धारण गर्छ। यो हामी फेरि पनि पढ्छौँ साथी, यो हामी सेकेन्ड पेपरमा पढ्छौँ। यो पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण सम्बन्धी नीति निर्धारण गर्छ, आवश्यकता अनुसार विशेष समिति वा उपसमिति गठन गर्छ, पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गरेर नेपाल सरकार समक्ष पेश गर्छ। यस्तै यस्तै मिलाएर लेख्दा नि हुन्छ साथी, केही फरक पर्दैन। अनि पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्छ। सकभर बुँदा चाहिँ ऐन नियमको बुँदा त्यहीँको पर्नुपर्छ क्या। पाठ्यपुस्तक लेखन, स्वीकृति तथा प्रयोग सम्बन्धमा नीति निर्धारण गर्छ। अनि पाठ्यक्रम सम्बन्धी सुझाव लिनको लागि निर्देशकको अध्यक्षतामा क्षेत्रमा अब र जिल्ला शिक्षा अधिकारीको अध्यक्षतामा जिल्लामा जिल्ला शिक्षा अधिकारीको ठाउँमा चाहिँ इकाइ प्रमुख भन्नु पर्यो। इकाइ प्रमुखको अध्यक्षतामा जिल्लामा चाहिँ समिति गठन गर्छ। पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्छ। थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्छ। अनि बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गर्छ र पाठ्यक्रमको विकास तथा त्यसको गुणस्तरको सम्बन्धमा आवश्यक काम गर्छ भनेर बुझ्नु पर्यो। अब प्रधानाध्यापकको काम कर्तव्य अधिकार के छ त? प्रधानाध्यापकको काम कर्तव्य अधिकार यहाँ छोटो बनाएर लेखेको हो। प्रधानाध्यापकका काम कर्तव्य अधिकार के के छन् अथवा प्रधानाध्यापकका भूमिका के के छन्?
भनेको। यसमा शैक्षिक वातावरण गुणस्तर अनुशासन कायम, शिक्षक तथा कर्मचारीसँग सम्बन्ध, यो छोटो बनाएर लेखेको साथी हो, जम्मै लामो त्यहाँको बुँदा लेखेरै सक्नुहुन्न। यो गर्दा धेरै बुँदा लेख्न पाइन्छ, धेरै कुरा समेट्न पाइन्छ। अनुशासन, सचेतता, शिष्टता कायम, कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने तथा निरीक्षण गर्ने, सरसफाइ अतिरिक्त क्रियाकलाप आदिको प्रबन्ध गर्ने, प्रशासनिक कार्यको सञ्चालन तथा नियन्त्रण गर्ने, विद्यार्थी भर्ना गर्ने, परीक्षा सञ्चालन गर्ने, स्थानान्तरण तथा अन्य प्रमाणपत्र दिने, अभिलेख राख्ने, हानि नोक्सानीको असुली गर्ने, व्यवस्थापन समितिको सिफारिस बमोजिम आफैले नियुक्त गरेका शिक्षक कर्मचारीलाई विभाग कारवाही गर्ने, सजायको अभिलेख राख्ने, सजाय वा पुरस्कार दिन सिफारिस गर्ने, शिक्षकको मासिक बैठक गर्ने, वार्षिक योजना बनाई व्यवस्थापन समितिबाट पारित गरी कार्यान्वयन गर्ने। अध्ययन अध्यापन सम्बन्धी के हो अगाडिको पढ्नु पर्दैन भने व्यवस्थापन समितिबाट अनुमोदन गराई जिल्ला शिक्षा कार्यालयमा पठाउने, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्ने। यी कामहरू चाहिँ प्रधानाध्यापकका कामहरू छन्। यस्ता कामहरू प्रहका काम हुन्, यिनै मध्येबाट लेख्नुहोस् है। प्रहका कामहरू यो हिसाबले लेख्नु होला। ल, यति कुराहरू हेर्नु साथी तपाईँ। अब शिक्षक सेवा आयोग नियमावलीमा खास गरी यो शिक्षक सेवा आयोगका कामहरू हेर्नुहोस्। यो शिक्षक सेवा आयोगले गर्ने काम चाहिँ शिक्षा नियमावलीमा लेखिदिएको छ। शिक्षकको थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्नका लागि चाहिने शिक्षकलाई अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्र दिन्छ यसले। अनि अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्दो रहेछ। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम गर्दो रहेछ। शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्यहरू गर्दो रहेछ। उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन गरेको मितिले एक वर्षभित्र उत्तर पुस्तिका धुल्याउने काम गर्दो रहेछ। तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने भन्छ। यी शिक्षक सेवा आयोगका कामहरू हुन्। यति कुराहरू हेर्नुहोस्। ल, यति हेर्नुहोस् साथी हो। अब अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा यो शिक्षा प्राप्त गर्ने अधिकार भन्ने छ, दफा 3 मात्रै हेर्दा हुन्छ। शिक्षक सेवा आयोगको गठन प्रक्रिया के हुन्छ र साथी हो? अध्यक्ष सहित 3 जना सदस्य रहन्छन्, सिद्धिहाल्यो। अध्यक्ष एकजना महिला सदस्य, महिला सहित 3 जना रहने भए, त्यति हो गठन प्रक्रिया। अब अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 3 मा शिक्षा प्राप्त गर्ने अधिकार भनेर दिएको छ। यसले के भनेको छ? प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भनेको छ। तपाईँलाई यो विषयगतमा केही मेजर कुराहरू मात्रै हेर्दा हुन्छ साथी, अरू सबै हेर्न पर्दैन अब्जेक्टिभमा चाहिँ। अर्को, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा तथा उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। अनि शिक्षा प्राप्त गर्ने प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम विद्यालय वा शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, परीक्षामा सहभागी हुने वा शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। र प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ भनेको छ यसले। त्यस्तै प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम शर्त तथा मापदण्ड पुरा गरी आफ्नो योग्यता, क्षमता तथा रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। अनि अपाङ्गता भएका नागरिकहरूलाई विशेष शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ।
अनि यो जनआन्दोलन, सशस्त्र सङ्घर्ष, क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीद, बेपत्ता, अपाङ्गता भएका व्यक्तिका यिनका छोरा छोरीलाई तोकिए बमोजिम विशेष अवसर पाउने हक हुनेछ भनेको छ। र प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिमको योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। ल ल अब स्थानीय सरकार सञ्चालन ऐन 2074 यो 5.7 मा छ है। यो 2074 6/29 मा जारी भएको। तपाईँ हामीलाई एकछिन ध्यान दिनुहोस् त साथी हो। तपाईँ हामीलाई नेपालको संविधान 2000 नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी व्यवस्थाको कानुन अवस्था कस्तो छ कानुन अवस्था भनेर सोध्यो भने तपाईँले केही केही कुराहरू लेख्नुपर्छ। समीक्षा गर्नुहोस् भन्यो भने अब संविधानमा लेखेको व्यवस्था कार्यान्वयन गर्न स्थानीय सरकार सञ्चालन ऐन बनेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन बनेको छ संविधानमा भए हेरेर। अनि अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा, माध्यमिक शिक्षा निःशुल्क गर्नका लागि जुन विद्यालय क्षेत्र विकास योजना लगायतका शिक्षाका योजनाहरू चलेका छन्। मातृभाषा शिक्षाका लागि पाठ्यक्रमहरूको व्यवस्था गरिएका छ। स्थानीय तहलाई स्थानीय पाठ्यक्रम निर्माण र क्षमता विकास गर्ने अवसर दिएको छ। दलित, विपन्न, अपाङ्ग लगायतका बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गरिएको छ। यी चाहिँ हामीले गरेका केही प्रयासहरू हुन्। तर के के हुन सकेका छैन, अहिले पनि सङ्घीय शिक्षा ऐन बन्न सकेका छैन, प्रादेशिक शिक्षा ऐन बन्न सकेका छैन, सबै स्थानीय तहले ऐनहरू निर्माण गर्न सकेका छैनन्। अब यस्ता यस्ता कुराहरू चाहिँ हामी समीक्षात्मक पाठमा चाहिँ हामी लेख्न सक्छौँ है। अब स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी कुरा मात्रै पढ्ने हो हामी, त्योभन्दा धेरै पढ्नै पर्दैन। अब यसमा हामीलाई स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी कुरा मात्रै पढ्ने हो। यही चिज हामीलाई सेकेन्ड पेपरमा पनि छ, त्यो फेरि सेकेन्ड पेपरमा गएर हामीले यही फेरि दोहोऱ्याइराख्नु जरुरत छैन। अब यसमा चाहिँ 23वटा अधिकार सूचीहरू छन्। स्थानीय तहका 23वटा अधिकार सूचीहरू छन्। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई शिक्षा सम्बन्धी 23वटा अधिकारहरू दिएका छ अथवा शिक्षा सम्बन्धी अधिकारहरूलाई 23वटा बुँदामा उल्लेख गरेका छ। हामी सार्पमा त्यो भाषा प्रयोग गर्ने। शिक्षा सम्बन्धी अधिकारहरूलाई 23वटा बुँदामा चाहिँ उल्लेख गरेका छन्। ती 23वटा बुँदाहरू भनेको जस्तो प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, मैले सर भन्छु अनि हामी सारमा छोटोमा कसरी बुझ्ने भन्ने कुरा हो। यसमा तपाईँले क्वेसन के के बुझ्ने, तपाईँलाई क्वेसन के के हुनसक्छ यो भित्र भन्दा स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी के व्यवस्था गरिएको छ, नम्बर 1 त होला। त्यो स्थानीय सरकार सञ्चालन ऐनमा गरिएको शिक्षा सम्बन्धी व्यवस्था कानुनका चुनौती के होलान्, यो व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि के गर्नु पर्ला, के गर्नु पर्ला, के गर्नु पर्ला भनेर आउँछ। अब भोलि तपाईँलाई हामी अर्को एकाइमा जाँदा स्थानीय तहका स्थानीय सरकारका कामहरू हेर्दाखेरि निरीक्षण सम्बन्धी सुपरिवेक्षण सम्बन्धी कामहरू के हुन सक्छन्, तपाईँ एउटा शिक्षा शाखा प्रमुखको हिसाबले चाहिँ अथवा एउटा सुपरिवेक्षकको हिसाबले, त्यो शिक्षा शाखा प्रमुखको हिसाबले अथवा स्थानीय तहको शिक्षा प्रमुखको हिसाबले तपाईँले चाहिँ यसको कार्यान्वयनमा के के भूमिका निर्वाह गर्न सक्नुहुन्छ भनेर पनि क्वेसन सोध्न मिल्छ, नमिल्ने होइन। तर मूल कुरा हामीले यो 23वटा बुँदा जान्नु पर्यो। यो 23वटा बुँदालाई हामी टुक्र्याएर हामी लामो बनाउन सक्छौँ। अब यसले भनेको चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने कुराहरू छ। अब यसलाई छोटकरीमा हामीले के जान्नु पर्यो? प्रारम्भिक बाल विकासदेखि प्रारम्भिक बाल विकास आधारभूत शिक्षा लगायतको नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने भन्नु पर्यो। अनि सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। सारमा हामीले के भन्नु पर्यो? विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने कुरा। त्यो सामुदायिक संस्थागत गुठी र सहकारी नलेखे पनि ती कुरा लेख्नु पर्यो। अब अनुगमन र नियमनमा फरक छ है। अनुगमन गरेपछि नियमन आउँछ है, तर अनुगमन र नियमनमा अलिकति फरक कुरा छ। नियमन भनेको नियमको कार्यान्वयन गराउने कुरा हो, नियममा हिँडाउने कुरा हो त्यो नियमन भनेको। अनुगमनको बारेमा हामी पछि लेख्छौँ। लेख्न पर्यो 23वटा बुँदा। बरु अलि अब छोटो बनाउन सक्ने होला। अब तपाईँहरूलाई 10 नम्बरको क्वेसन सोध्दै होला, कहिलेकाहीँ 10को नसोधिकन यही 5 नम्बरको सोधेर अनि यसका चुनौती लेखिदिन सक्छ। त्यो बेला अलिकति छोट्याएर लेख्न सक्नु पर्यो, बुँदा अलिअलि छोट्याउन सक्नु पर्यो, बुँदाको भोल्युम है। तर तलमाथि जता भयो भने केही फरक पर्दैन, अलिअलि छोट्याउन पनि जान्नु पर्यो। त्यो हिसाबले जाउँ। समय पुर्याएपछि पुग्छ नि, पुर्याउने हो नि, पुग्दैन भने छोटो बनाउने, छोटो बनाउन सकिन्छ। अब त्यही भएर त ऊ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा लगायतको नीति, कानुन, मापदण्ड, तर्जुमा, अनुगमन र नियमन मात्रै भनेर लेख्ने हुन्छ। विद्यालयको स्थापना, अनुमति, स्वीकृति मात्रै भने नि भयो, अथवा अनुमति तथा व्यवस्थापन भने पनि भयो, अनुमति तथा सञ्चालन मात्रै भने नि हुन्छ। अनि प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको, व्यावसायिक तालिमको योजना तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन, नियमन, मातृभाषामा शिक्षा दिने विद्यालय त्यसको अनुमति, गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, गाउँ नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, गठन मात्रै भनेर लेख्ने भयो अथवा व्यवस्थापन मात्रै भने नि भयो, गाउँ नगर शिक्षा समिति गठन, अनि विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामकरण, अनि अब यसलाई विद्यालयको स्वामित्व, के अरे सम्पत्तिको संरक्षण मात्रै भनिदिने, विद्यालयको चाहिँ जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन भनेको छ। अब गुणस्तर अभिवृद्धि मात्रै भने भइहाल्यो, गुणस्तर अभिवृद्धि तथा पाठ्यसामग्रीको वितरण, दरबन्दी मिलान भने भइहाल्यो, दरबन्दी मिलान, अब विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, अनि शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन तथा व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण, निशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण सम्वर्धन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय नियमन, विद्यालयलाई अनुदान दिने तथा सोको व्यवस्थापन, शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन भन्यो। अब छोटोमा सारमा तपाईँ हामीले के बुझ्नु पर्यो भने यसले नीति कानुन, नीति बनाउँदो रहेछ, कानुन बनाउँदो रहेछ, योजना बनाउँदो रहेछ, त्यसको मापदण्ड बनाउँदो रहेछ, त्यसको कार्यान्वयन गर्दो रहेछ, त्यो बनाउने भनेको प्राविधिक व्यवसायिक शिक्षाको गर्दो रहेछ एक, मातृभाषामा शिक्षाको गर्दो रहेछ दुई, होइन दुई, अनि त्यसपछि प्रारम्भिक बाल विकासदेखि लिएर विशेष शिक्षासम्मको गर्दो रहेछ, आधारभूत प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा लगायत विशेष शिक्षासम्मको गर्दो रहेछ। विद्यालयको अनुमति स्वीकृति समायोजन भनेपछि दुईटा बुँदा एकै ठाउँ हाल्न पाइन्छ। अनुमति स्वीकृति समायोजन नक्साङ्कन भनेपछि एकै ठाउँ भनिदिए पनि मिल्छ। अनि विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने, बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने, गाउँ नगर शिक्षा समिति गठन गर्ने, विद्यालय व्यवस्थापन समिति गठन गर्ने, विद्यालयलाई अनुदान दिने, भौतिक पूर्वाधार निर्माण गर्ने, अतिरिक्त क्रियाकलापको सञ्चालन गर्ने, स्थानीय ज्ञान सिपको चाहिँ प्रवर्धन गर्ने, अनि त्यसपछि विद्यालय बाहिर रहेका शैक्षिक सेवाहरूको अनुमति र नियमन गर्ने, अब आधारभूत तहको परीक्षा सञ्चालन अनि सिकाइ उपलब्धिको परीक्षण, यस्ता विषयहरू चाहिँ तपाईँहरूले लेख्नु। कर्मचारीको दरबन्दी मिलान, क्षमता विकास यसरी लेख्नु। सकिन्छ लेख्न? एउटा नीति कानुन मापदण्ड योजना तर्जुमाको कुरा लेखेको रहेछ, त्यो प्राविधिक व्यवसाय शिक्षाको छ, मातृभाषाको छ, प्रारम्भिक बाल विकास आधारभूत शिक्षा लगायत विशेष शिक्षाको रहेछ। एउटा पाठ भइहाल्यो, यहाँ तिनवटा कुरा भ्याइसकिए। विद्यालयको अनुमति स्वीकृतिका कुरा छ, अनुमति स्वीकृति समायोजनका कुरा भएपछि दुईटा बुँदा एकै ठाउँ आइहाले। मातृभाषा समेत भनिदियो भने तिनवटा बुँदा आइसके। अनि गाउँ नगर शिक्षा समिति तथा विद्यालय व्यवस्थापन समिति गठन भनेर भन्नुभयो भने भयो, नत्र गाउँ नगर शिक्षा समिति गठन अनि विद्यालय व्यवस्थापन समिति गठन, यी समिति गठनका कुरा आइहाले। अब बन्द गरिएका विद्यालयको सम्पत्तिको व्यवस्थापन पनि गर्छ एउटा, अर्को विद्यालयको सम्पत्तिको संरक्षण गर्छ, एउटा बन्द भएकाको व्यवस्थापन गर्छ, अर्को विद्यालयको सम्पत्तिको चाहिँ संरक्षण गर्छ, विद्यालयको नामाकरण गर्छ। सिकाइ उपलब्धिसँग रिलेटेड दुईवटा छन्, आधारभूत तहको परिचालन गर्छ, सिकाइ उपलब्धि परीक्षण गर्छ, आय व्ययको लेखा राख्छ, नियमन राख्छ, आय के अरे विद्यालयलाई अनुदान उपलब्ध गराउँछ, भौतिक पूर्वाधारमा सहयोग गर्छ, स्थानीय ज्ञान सिपको प्रवर्धन गर्छ, अतिरिक्त क्रियाकलापको सञ्चालन गर्छ, विद्यालय बाहिरका शैक्षिक सेवाहरूको अनुमति तथा नियमन गर्छ। भनेपछि त पुगिहाल्यो त, दरबन्दी मिलान गर्छ, क्षमता विकास गर्छ है। अब यसरी लेख्नु पर्यो। अब कार्यान्वयनमा आउन सक्ने चुनौती के हुन् त? अब कार्यान्वयनमा आउन सक्ने चुनौतीहरू भनेको अघि हामीले संविधानमै कानुनमै आएका चुनौतीहरूकै सन्दर्भमा पनि हामी तिनै विषयहरू पनि यहाँ लेख्न सक्छौँ अलिअलि। भनेको स्थानीय सरकार सञ्चालन ऐनले दिएका शिक्षा सम्बन्धी व्यवस्था कार्यान्वयनमा के चुनौतीहरू छन् अहिले आउन सक्ने भनियो, के चुनौती छन्? अब त के चुनौती आयो भन्न पाइसकियो। अब गाह्रो छ साथी। अब तपाईँले अहिले हेर्नु भएको छ, अब कस्तो गाह्रो छ भने अहिले बाल विकास केन्द्रका जुन सहजकर्ताहरू अनि के अरे विद्यालय कर्मचारीहरूको 8,000 सरकारले दिने, 7,000 चाहिँ स्थानीय तहले थपिदिने भन्यो। अब कोही स्थानीय तहमा दरबन्दी धेरै छ शिक्षकको, कोही स्थानीय तहमा दरबन्दी नै छैन। अब कोही स्थानीय तहको प्रशस्त आन्तरिक स्रोत छ, कसैको आन्तरिक स्रोतै छैन, कसैमा कर्मचारी छ, कसैमा कर्मचारी नै छैन। यस्ता धेरै विषयहरू छ। त्यसैले त्यो अधिकार कार्यान्वयनका लागि आवश्यक कानुनहरू, मापदण्डहरू, योजना, कार्यक्रम आदिको तर्जुमा गर्नु, तर्जुमा हुन नसक्नु त्यो समस्या छ है। अब अधिकार कार्यान्वयनलाई आवश्यक कानुन, मापदण्ड, नियम, योजना, कार्यक्रम यो एकदम गाह्रो कुरा रहेछ साथी। पोखरा महानगरपालिका जस्तोमा शिक्षा ऐन बनेको छैन रहेछ। म पहिला गलकोट नगरपालिका गएको थिएँ, त्यहाँ गएर मैले शिक्षाको ऐन नियम बनाएँ। म अहिले साउनमा चाहिँ यता सरुवा भएर अर्को पालिकामा आएँ, नगरपालिकामा, त्यहाँ पनि ऐन नियम छैन।
नियम थियो, ऐन नबनाई नियम थियो, त्यो पनि धेरै बाझिएको थियो। अरू कुराहरू, अरू मापदण्डका कुरा, कार्यविधिका कुरा छोडिदिनुहोस्। अनि अहिले मैले चाहिँ अघिल्लो माघमा चाहिँ ऐन बनाएँ, अहिले भर्खर चाहिँ नियम पारित गरेँ। भनेको अर्थ अब यो अधिकार कार्यान्वयन गर्नको लागि आवश्यक कानुन, तर त्यो पनि सङ्घले कानुन बनाइदिए होइन, प्रदेशले कानुन बनाइदिए होइन, सङ्घ र प्रदेशमा बाजिने गरेर कानुन बनाउन पाइँदैन। त्यो हिसाबले अधिकार कार्यान्वयनको लागि आवश्यक कानुन, मापदण्ड, नियम, योजना, कार्यक्रम आदि तर्जुमा गर्ने कुरा। शिक्षा सम्बन्धी अधिकारको कार्यान्वयनको लागि आवश्यक प्रशासनिक संरचनाहरूको निर्माण एवं जनशक्तिको व्यवस्थापन गर्ने कुरा भनेको संरचना पनि बनाउनु पर्यो। अब तपाईँको स्कुलको सुपरभिजन कसले गर्ने? सुपरभिजन छँदै छैन। त्यो सुपरभिजन गर्ने, शैक्षिक सेवा पुर्याउने, शैक्षिक टेवा पुर्याउने, त्यो हिसाबले प्रशासनिक संरचनाको निर्माण गर्ने, जनशक्ति व्यवस्थापन गर्ने, विद्यालयमा प्राविधिक सहायता प्रदान गर्न व्यवस्थित सुपरीक्षण प्रणालीको व्यवस्था गर्ने, अधिकार कार्यान्वयनका लागि संलग्न सबै पक्षमा आवश्यक क्षमता विकास गर्ने, अनि असल संस्कार नि बस्नु पर्यो। हाम्रो सरकार हो नियुक्तिहरू, यो मान्छे घर फलानु मान्छेलाई जाहिर भयो, यो सरुवाहरू भन्छन्। त्यसका लागि के हुनु पर्यो? शासन सञ्चालन गर्नका लागि असल संस्कार र पद्धतिको विकास हुनु पर्यो। शिक्षक कर्मचारी दरबन्दी थप गर्नु पर्यो, मिलान गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, पेसागत विकास जस्ता प्रक्रियालाई व्यवस्थित गर्नु पर्यो। यसलाई टुक्र्याएर लेखे नि हुन्छ। शिक्षक कर्मचारी को चाहिँ पर्याप्त व्यवस्थापन गर्नु पर्यो। अनिवार्य निःशुल्क शिक्षा भन्ने स्कुलमा निजी स्रोतका टिचर पाल्नु परेको छ, अनि कहाँबाट दिने, कहाँबाट पाल्ने? एकातिर अनिवार्य निःशुल्क शिक्षा भन्ने, अर्को त निजी स्रोतको शिक्षक राख्नुपर्ने, कम्तीमा पनि त्यसरी दरबन्दी दिनु पर्यो। अब स्थानीय सरकारले शिक्षालाई दिने समान र असमान महत्त्वले स्तरमा फरक बनाउन सक्ने। अर्को शैक्षिक आवश्यकतालाई सम्बोधन गर्ने आधार सुनिश्चित गर्न कठिनाइ, शैक्षिक आवश्यकताहरू त्यसलाई सम्बोधन गर्ने आधार चाहिँ सुनिश्चित गर्न कठिनाइ हुने। अब यस्तै यस्तै चुनौतीहरू आउन सक्छन्, यसरी बुझ्नु पर्यो। अब त्यसो भने स्थानीय सरकार सञ्चालन ऐन अनुसार शिक्षा सम्बन्धी अधिकार कार्यान्वयनका लागि के के गर्नु पर्ला, के के गर्नु पर्ला भन्यो भने विधि पद्धतिको व्यवस्था र त्यसको परिपालन गर्ने। अघिकै बुँदालाई मिलाएर लेख्ने हुन्छ साथी, यो व्याख्या गर्नु पर्यो भने मात्र यो बुँदा राख्नुहोस्, नत्र विधि पद्धतिको व्यवस्था र त्यसको परिचालन गर्ने, सङ्गठन संरचना गर्ने, जनशक्तिको व्यवस्थापन गर्ने, क्षमता विकास गर्ने, ऐन कानुन मापदण्डहरू बनाउने, त्यसको परिपालना गर्ने, शिक्षकको दरबन्दीको व्यवस्थापन गर्ने, न्यूनतम स्रोतहरूको व्यवस्थापन गर्ने, अनि कक्षा 8 को परीक्षा सञ्चालन व्यवस्थापनलाई प्रभावकारी बनाउने, विद्यालय सुशासन र व्यवस्थापनमा जोड दिने, सम्पत्तिको सदुपयोग र प्रयोग गर्ने, यस्ता यस्ता बुँदाहरू लेख्नु पर्यो। ओके साथीहरू, ल अब यति हो साथीहरू, आज हामीले चाहिँ के के पढ्यौँ? आवधिक योजना पढ्यौँ, संविधानको कुरा पढ्यौँ। हामीले आज चाहिँ आवधिक योजना पढ्यौँ, संविधान पढ्यौँ र स्थानीय सरकार सञ्चालन ऐन पढ्यौँ, तिनवटा विषयहरू पढ्यौँ।